देख्दाखेरि सिनेमामा हेर्ने दर्शकको लागि जुन बुद्धि तामाङ हो र रङ्गमञ्चमा हेर्ने दर्शकको लागि बुद्धि तामाङ फरक हो।
भावुक भएर नाटक घोषणा त गर्यो तर भन्नेमा आयो। त्यो कुराले रिटर्न ट्याग ट्याग हान्दा मलाई डङ्का डङ् हान्दा मैले भर्खरको जतिलाई हान्न थालेँ।
भगवान् बुद्धले हामी मान्छे भएर जन्मिनु मात्र ठुलो कुरा होइन, मान्छे हुने एउटा गुण चाहिँ उहाँले सिकाउनु भएको छ।
जसरी हामीसँग मसँगै सहकार्यको साथीहरू सुदीप, पुष्कर अनि मिलन छ, उनीहरूले गरेको नाटक हो भनेपछि अलिकति मलाई भन्दा पनि उनीहरूलाई धेरै थाहा छ।
होइन, लामो करेक्सन त हामी 12-1 बजीसम्म बस्थ्यो करेक्सनमा। अनि मलाई के लागिरहेको थियो भनेदेखि त्यो कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले करेक्सन भइरहेको छ। म एकदम करेक्सनको लागि चाहिँ लागिरहन्थेँ।
अझै कसरी प्लस गर्ने होइन, कसरी चाहिँ खुल्ने अझै त्यो खोजिरहेको छ। मलाई त्यो एकदम राम्रो लागिरहेको छ। अनि इच एन्ड एभ्री क्यारेक्टर कस्तो लोभ लाग्दो छ क्या, एकदम लोभ लाग्दो छ।
अनि बुद्धि दाई यतापट्टि साइडमा थियो, म यतापट्टि साइडमा थियो। म हेर्दै गएँ अनि आँसु सर आयो कि मैले कलाकारहरूलाई त भनेको छैन, किनकि भन्यो भने फेरि नाक फुल्दो रहेछ कि
नाक फुसी भएर एकदम नाक फुल्छ।
मान्छेलाई त बोल्यो सिद्धियो, तर इमान्दार भएपछि यही पाप भन्ने चिज पनि पाप गरेर अहिले नै भन्ने चिज होइन, कथामा पनि पाप गरेछ, दुनियाँलाई त केही छैन, उसलाई पश्चाताप त आफूलाई भएको हो नि त।
नाटक थोरै लामो समय देखे पनि हुन्छ नि, कसैले एक हप्तापछि जान्छु, दुई हप्तापछि जान्छु, यसपालि नो चान्स, यसपालि पहिल्यै हप्ताबाट सुरु गर्नुहोस्। योभन्दा अगाडि तपाईँलाई याद छ होला हरि हजुरबा भन्ने नाटक थियो, आफ्नो प्रचार गरेँ। त्यतिखेर सुरु दिनदेखि मान्छेले दोस्रो दिन हेर्छु भन्दा भन्दै धेरैजना छुट्नुभयो। अब दाइ यो ड्युटी सम्हाल्नु होला, आज सहजकर्ताको रूपमा म छु, दाइ चाहिँ आज निर्देशक भएर आरामले बस्नु होला, नचलिकन है दाइ। यो चाहिँ हाम्रो आजको कुरा चाहिँ औपचारिक अनौपचारिक हामी सबैजना गफ गर्दै रमाइलो गर्दै कुराकानी गर्छौँ र नाटक मिलारेपाको बारेमा हामी विशेष कुरा गर्नेछ आजको कुरा चाहिँ। अनि यो चाहिँ मन्डे मण्डला अन्तर्गत मण्डलाको युट्युब च्यानलबाट अघिल्ला एपिसोड पनि आइरहेका छन्। योपट्टि यो पनि जानकारी होस् र दस्तावेज होस् मेन कुरा चाहिँ। अनि गजबको कुरा के छ भन्दा मिलारेपा एउटा गुरु जो 11औँ शताब्दीका त्यो बेलाको गुरुको नामबाट यो नाटकको उठान गरिएको छ र विशेष चाहिँ अँध्यारोबाट उज्यालोतर्फ जाने यात्रा अनि त्यो बिचका यात्राहरू सबै समेटेर नाटक बनाएको छ। नाटकले धेरै कुरा दिनेछ। अब त्यो विषयमा त म धेरै जानकारी त छैन, अहिले कलाकार निर्देशक अनि ड्रामाटाइजबाट यो बुझ्नेछौँ अनि एकछिन कोसिस गुरु पनि आउनुहुनेछ, उहाँबाट पनि केही कुरा बुझ्नेछौँ। त्यो बिचमा बुद्ध सिरियस भएर बस्नु भएको छ, परिकल्पना तथा निर्देशकको रूपमा बुद्धि तामाङ हुनुहुन्छ। यो पटकको ताली बजाएर स्वागत गर्दा दाइलाई, होइन मेरो दाई साथीको रूपमा बुद्ध। अनि रमाइलो गफ गर्दै आज हामी विशेष नाटकको डेप्थका कुराहरू पनि गर्नेछौँ। ड्रामाटाइजको रूपमा रबिन, होइन कलाकारको पुरा प्रतिनिधित्व गरेर रमिला, यता यता रूपेश अनि विजयलाई ब्लोन ब्लोन भन्ने हिसाबले, तर आफै विजय विजय भएपछि कनेक्सन भयो। अनि एकछिनपछि अनि यो नाटकलाई सहजकर्ताको रूपमा अनि बुद्धिज्मका कुराहरूलाई, फिलोसफिकल कुराहरूलाई अनि हाम्रो नाटकको मेरुदण्डको रूपमा चाहिँ कोसिस गुरु हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, यात्रामै हुनुहुन्छ। त्यो यात्रा सुन्दर यात्राबाट यो यात्रा आउनको लागि हामी केही कुराकानी उठान गर्नेछौँ। बुद्धबाट सुरु गर्दै उठाउनु यो कुरालाई उठाउँदै गर्दा नि दाइ, यो नाटक तपाईँले ह्याप्पी नाटक छान्नुभयो।
उठाएँ, ल उठाउँ। हजुर,
हुन त आफ्नो विषयको ज्ञान पनि छ, त्यो विषयमा तपाईँलाई धेरै जानकारी पनि छ, तपाईँ आफै साहित्यको चेत भएको मान्छे, सिनेमामा अभिनय गर्ने फरक बाटो छ, थिएट्रिकल अभ्यासमा आउँदा तपाईँ आफै त्यो कुराको चेत भएको डिजाइनिङ गरेको मान्छे, अघिल्लो नाटक पनि गरिसक्नु भएको छ। यो नाटक यति ग्रान्ड नाटक छान्नु भएको छ, प्रोडक्सनको हिसाबमा पनि ह्याप्पी छ नि त्यो नाटक। यो पटक मैले थाहा पाएअनुसार चाहिँ हामीले गरेको अहिलेसम्म जुन नाटक गऱ्यौँ थिएटरमै यो ठुलो ग्रान्ड नाटकको रूपमा पनि आउँदैछ। दबाब हुन्छ यसो भन्दा है, तर दबाब नलिकन यो नाटकको सुरुवाती चरणबाट तपाईँ सुरु गरौँ अनि त्यसपछि हामी यसलाई ओपन गर्छौँ।
यो चाहिँ अलिकति अलिकति भारी हुनुको कारण चाहिँ तिनवटा भारी मैले एकैचोटि उठाएको हो खासमा। पहिलो कुरा चाहिँ मण्डला थिएटरबाट एउटा नाटक गर्नुपर्ने थियो। दोस्रो कुरा चाहिँ मासिन्नेको टिमसँग नाटक गर्नुपर्ने थियो। तेस्रो कुरा चाहिँ बुद्धिज्ममा चाहिँ एउटा नाटक गर्नै पर्ने थियो मैले। त्यो तिनटै भारी एकैचोटि उठाउँदाखेरि चाहिँ अब अलिकति भारी भएको हो।
अब विजयले नै उठायो भने त ढाड चस्किन सक्थ्यो होला
यस्तो हुँदो रहेछ यो तपाईँ सानो सानो देखेर होला भारी उठाउन सक्नु चाहिँ हुँदैन जस्तो लाग्ने हो, तर मलाई त के लाग्छ भने दाइले भारी भयङ्कर उठाउनुहुन्छ।
होइन।
देख्दाखेरि सिनेमामा हेर्ने दर्शकको लागि जुन बुद्धि तामाङ हो र रङ्गमञ्चमा हेर्ने दर्शकको लागि बुद्धि तामाङ फरक हो, किन भन्दा सिनेमामा देख्ने एउटा आवरणले हेरिरहनु भएको हुन्छ, तर त्यो सिरियस मुद्दा र आफूले जानेको विशेष त आफ्नै भित्रको मुद्दा हो नि त यो त। बुद्धिज्मको फिलोसफीका कुराहरूदेखि बुद्धिज्मका कुराहरू यी सबै कुराहरू त हामीलाई लाग्ने के हुँदो रहेछ भने एउटा धर्म हो भन्ने मात्र लाग्छ, तर त्यो भित्रको संस्कार, त्यसका विधि, त्यो पद्धति अनि त्यो जुन हुर्काइ त्यो के छ त, त्यो कसरी उठेको छ त्यो कुराहरू, त्यो जानकारी त हामीलाई हुँदैन। त्यो विषय उठान गरिरहँदा दाइले अलिकति डर त भयो होला, यस्तो हेभी विषय उठान गर्दैछु, अनि रबिनले त्यसमा ड्रामाटाइज गर्दा कतिको सहजीकरण भयो, दुई भाइले कसरी मिलाउँदै कामहरू गर्दै जानुभयो, कलाकारको त पाटो अब बाँकी नै छ एकछिनमा, त्यो कस्तो छ त दुईजनाको कुराहरूलाई यसो सुन्नु नि त हामी पनि।
अब कता सुन्नु, हामी दुईजना गफ गर्नु अनि दुईजना सुन्ने भन्ने।
ए गर्ने थिए, अब दुईजनाले गफ गर्ने कसरी भएको भन्ने कुरा हामी सुन्छौँ यताबाट, होइन के छ त हामी
ए अनि पहिलो कुरा चाहिँ के हो भन्दा यो नाटक छान्दाखेरि चाहिँ मिलारेपा एक महान योगी, ठुलो साधक, ठुलो कवि, गायक पनि हुनुहुन्छ, जो 11औं शताब्दीमा तिब्बतमा जन्मनुभयो र नेपालको विभिन्न भूभागमा उहाँले तपस्या गर्नुभयो। विशेष गरी चाहिँ ती नेपालको भूभागमा नै उहाँले चाहिँ बुद्धि ज्ञानहरू पाउनुभएको। त्यो खालको चाहिँ व्यक्तित्व र उहाँको जीवन चाहिँ किन छानियो त भन्दाखेरि चाहिँ अहिलेको समय सन्दर्भसँग चाहिँ ठ्याक्क मिल्ने खालको, जसरी अहिले हामी बढी बढी द्वन्द्व हुनुको कारण, बढी समाजमा अलिकति किचलो हुनुको कारण चाहिँ व्यक्तिगत प्रतिशोध हो होइन। जहाँ दबाब हुन्छ, जहाँ दबाइन्छ त्यहाँ अलिकति प्रतिशोधको जन्म हुन्छ। जहाँ प्रतिशोधको जन्म हुन्छ, प्रतिशोधले चाहिँ एउटा भयानक रूप लिन्छ। त्यो भयानकले चाहिँ एउटा विभत्स तरिकाको अवस्था देखिन्छ। त्यसले चाहिँ पापप्रति उत्प्रेरित गर्छ र पापी बनाउँछ मान्छेलाई। र त्यो पाप पखाल्नलाई वा अर्थात् त्योबाट मुक्त हुनको लागि चाहिँ के कति सङ्घर्ष चाहिन्छ र पखालिसकेपछि पनि आफूले महसुस गर्ने र अरूलाई प्रसारण गर्नको लागि चाहिँ के कति सङ्घर्ष चाहिन्छ, कतिको धैर्यता चाहिन्छ, कतिको निरन्तरता चाहिन्छ भन्ने एउटा कम्प्लिट सब्जेक्ट जुन चाहिँ हाम्रो नाटकको लागि ड्रामाटाइज नै गर्नु नपर्ने जीवनी भएको हुनाले पनि यो छानेको हो। अनि एउटा चाहिँ कुरा चाहिँ मलाई भन्न मन लागेको चाहिँ समाजमा प्रतिशोध धेरै, नकारात्मकपन धेरै पनि अलिकति वृद्धि भइराखेको छ होइन। त्यसको सब्जेक्टमा केही कथा भनौँ जस्तो लागेको थियो। अनि यो चाहिँ एउटा कथ्नै नपर्ने, एउटा त्यसलाई ड्रामा बनाउनु नपर्ने पात्र एउटा खडा गरेर यसलाई एउटा यस्तो खालको रूप दिउँ न त भन्नै नपर्ने, जुन जसको जीवनी साक्षात् जीवनी होइन, ठ्याक्कै एउटा आफ्नै एक जीवनकालमै सम्पूर्ण ठुलो ठुलो पाप पनि गर्नुभएको र सम्पूर्ण पापलाई पखालेर बुद्धत्व पनि एकै जुनीमा प्राप्त गर्नुभएको व्यक्तित्वको जीवनीलाई उठाएको हो। यसमा अलिकति भारी, अलिकति गरुङ्गो, किनभने हामी त भर्खर भर्खर आधा छछल्किएको मान्छेहरू हौँ। आधा पनि के भनौँ, पिँधमा अलिकति एक थोपा होला, त्यही यताउता कुदिरहेछ। त्यसको लागि विस्तृत रूपमा कसरी गर्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ हामीले यसलाई सुरुवातको रूपमा, यसलाई चाहिँ शुभ सङ्केतको रूपमा ए यसरी पनि नाटक गर्न सकिन्छ कि भनेर सङ्केतको रूपमा लिनुभयो भने चाहिँ यसले चाहिँ धेरै कुराले राम्रो देखिन्छ।
राम्रो चिज दिन्छ।
जस्तै अघि विजयले भन्नुभएको जस्तै धर्मको कुरा गर्दा काहीँ के गर्दाखेरि चाहिँ विवादास्पद ठुलो हेभी सब्जेक्ट भयो भने चाहिँ विवाद धेरै आउँछ भन्ने। तर बुद्धिज्मलाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ मैले के हुन्छ, एउटा धर्म मात्रै नभइकन मान्छेको बाँच्ने शैली होइन, जसले चाहिँ अहिलेको समाज जुन हिंसातर्फ प्रतिशोधतर्फ एकदम अग्रसर भइरहेको समाजलाई चाहिँ यसले चाहिँ केही जसले नाटक हेर्नुहुन्छ, महसुस गर्नुहुन्छ र एकचोटि आफूले कसैले प्रतिशोध लिँदा वा कसैलाई अलिकति अप्ठ्यारो पार्दा, दुःख पार्दा, अरूलाई असर गर्दाखेरि चाहिँ मैले पनि यो चाहिँ यही जुनीमा भोग्नुपर्छ यसको बदलामा भन्ने एउटा सानो महसुस मात्र भयो भने पनि होइन, त्यसको परिणाम चाहिँ भयानक हुन्छ भन्ने मात्र महसुस भयो भने पनि सार्थक हुन्छ भन्ने हिसाबले पनि सुरु गरेको।
बाबा सिरियस भएर दाइले दिएछ।
क्या दामी दिए है।
तपाईँ त फिलोसफर जत्तिकै दिनुहुन्छ त यार, म त बुद्ध जस्तो सोचेको थिइनँ, तर पनि रिहर्सलको अवधि कति भइसक्यो? अब एकछिन म रबिनबाट यतातिर रिहर्सल गर्नु थालेँ कति भयो अरे विजय? जसले बोल्दा हुन्छ रुपेश, 1.5 महिना भइसक्यो है कन्टिन्यू यो होइन।
एक महिना चाहन्छु हामी, 1.5 महिना भयो।
1.5 महिना भयो।
रिहर्सल पनि लामो प्रोसेसमा गइरहेछ होइन, रिहर्सल लामो प्रोसेस भइरहेछ, टाइम म्यानेजहरू पनि भइरहेको अवस्था छ।
हो हजुर,
कस्तो छ त निर्देशकको? बुद्धासँग त पहिले कसैले काम गरेको छ यहाँमध्ये?
छैन।
छैन छैन है। के छ बुद्धाको काम?
मैले गरेको छु नि।
बुद्धाको काम गर्ने शैली के छ त? त्यतातिर लगिदिइहाल्नु।
यिनीहरूले चस गरेको चाहिँ यो पेलानु परेको छ नि त।
बुद्धासँग काम गर्ने त धेरै त म पनि छु यहाँ ब्याकमा काम गर्ने। जस्तै हामी त्यतिखेर हाम्रो यो टेक्निकल डिपार्टमेन्टको हेड अब तार बटार्नेदेखि हानिहाल्थ्यो बुढाले, तार बटारेको मिलेन भने होइन। ती किस्साहरू छन् नि दाइको, अहिले म किस्सा सुनाउँछु। तर गराउने प्रोसेस अनि यो निर्देशकीय कुराहरूलाई चाहिँ कसरी भइरहेछ, कस्तो भएर रमाइलो कुराहरू अनि सिरियसनेस कुराहरू, सिकाएका कुराहरू के भइरहेछ, एउटा एक्टरहरूले कस्तो कुराहरू पाइरहेछ। किनकि यो हेरिरहँदा त हाम्रो साथीहरू जो नाटकमा हुनुहुन्छ अनि बाँकी अरूले पनि थाहा पाउनु ए दाइको प्रोसेस यो छ, यस्तो हुन्छ, यस्तो कुरा भइरहेछ, त्यस्तो कुराहरूबाट उठान गरेर रमाइलो
म चाहिँ ठ्याक्कै दाइसँग चाहिँ मासिनामा जोडेको हो, मासिनामा।
मासिने हो।
अनि मलाई चाहिँ त्यतिखेर जोडिनको लागि चाहिँ मेरो लागि चाहिँ पर्सनली चाहिँ दुइटै लोभ थियो। एउटा चाहिँ मेरो कल्चर मलाई थाहा छैन, त्यो एउटा बुझ्नु थियो। अनि अर्को चाहिँ बुद्धि दाइसँग काम गर्न मन थियो मलाई। अब दाइले, किनकि दाइ आफ्नो यता व्यस्तता भइराख्दाखेरि पनि नाटक गरिराख्दाखेरि चाहिँ अब मैले चाहिँ एज एन एक्टर चाहिँ पाउँछु कि पाउँदिनँ भन्ने कुरा नै हो नि त, किनकि दाइहरूले नाटक गर्नुहुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न पनि हो। तर गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ जोडिराखेपछि चाहिँ काम गर्दाखेरि चाहिँ जुन तरिकाले सहज दिनुभएको थियो एउटा कलाकारहरूलाई गराउनु पर्ने तरिकाहरू, कि चाहिँ अब उसलाई घुटाएरै गराउनु पर्ने हो कि चाहिँ उसलाई कसरी गराउनुपर्छ भन्ने अर्को तरिका जुन थियो दाइको चाहिँ एकदमै त्यो एउटा शब्द जहिले पनि भनिराख्नुहुन्छ, इजी इजी आले इजी, हरेकलाई त्यो शब्दले मान्छेलाई चाहिँ सायद एउटा एक्टरलाई चाहिँ आफूभित्र भएको कुरा चाहिँ अझै खोल्नको लागि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि अझै नयाँ नयाँ आउनेहरूलाई चाहिँ अझै, किनकि नयाँ भर्खरै काम गर्नलाई चाहिँ रुचि भएको छ, तर त्यो हुँदा हुँदा पनि गाली यताउति गर्दाखेरि चाहिँ ऊ झनै रिजर्भ भएर बस्छ कि भन्ने खालको कुरा हो।
हो हो
त्यहाँ मासिनादेखि यहाँ मिलारेपासम्म आउँदाखेरि चाहिँ सायद त्यो बिस्तारै हाम्रो एउटै फिल्डमा काम गर्ने भएर पनि होला, अलिकति इमोसनलको पाटो पनि जोडेर होला, अनि दाइले चाहिँ एउटा हामी नयाँ आउने पिँढीलाई चाहिँ एउटा स्पेस जुन तरिकाले दिइराख्नु भएको छ त्यो गर्दाखेरि चाहिँ म एकदमै म त ज्ञान प्राप्त भए जस्तो।
हो, भावुक भयो, ज्ञानै भयो होइन दाइ। देख्दा मात्र त्यो छ ज्ञान त दाइको फेरि भरमार छ। त्यो मैले भने न एउटा आवरणले मान्छेले मूल्याङ्कन गर्छ, सिनेमाको एउटा पात्रले मूल्याङ्कन गर्छ, तर बुद्धाइभित्र धेरै कुरा छ जुन कुरा निक्लिँदैछ। किनकि यत्रो ठुल्ठुलो इस्युमा नाटक बनाउँदै हुनुहुन्छ एउटा कुरा, अर्को कुरा उहाँको सिनेमा बाहेक पनि यहाँ रङ्गमञ्चमा अर्कै किसिमको भूमिका छ जुनको इतिहासमा उहाँ इतिहाससँगै जोडिएर यहाँसम्म आउनु भएको छ, नाटक बनाउँदै हुनुहुन्छ। अहिले जोडेको कुरा इमोसनल जर्नीहरूका कुराहरू भयो होइन।
हो।
अनि विजयको कुरा के छ? ब्लोन अहिले विशेष सपोर्टरको रूपमा ब्याकबोन जस्तै मार्केटिङतिर पनि हेर्दैछ टोलीले।
पहिला चाहिँ अब सबैलाई शुभ बिहानी र नमस्कार सादर प्रणाम दिन चाहे हजुर।
यो ठिक छ, तर केही छैन मिलाएर एउटाले भन्दा भयो फेरि
होइन, उहाँ यो चाहिँ पोडकास्ट चाहिँ बेलुका हेर्नेहरूलाई त फेरि
अनि अर्को बिहानी हजुर हजुर शुभरात्रि पनि भन्न चाहेँ।
बेलुका हेर्नेको लागि शुभरात्रि पनि भन्नु।
अनि सुरुमा चाहिँ रूपेशले भनेको जस्तै मेरो पनि लोभ थियो भनौँ। लोभमा चाहिँ अब एउटा मासिन्या पहिला नाटक हेरेको थिएँ, जुन चाहिँ एउटा अलिकति ग्रान्डै, अलिकति ग्रान्डभन्दा अलिकति परेन तर ग्रान्डमा देखेको थिएँ र मलाई पनि एउटा नाटकमा छिर्दाखेरि अनि एउटा उहाँ बुद्धि सरसँग काम गर्नु एउटा मन एकदमै थियो भनौँ। अनि ठ्याक्कै म कुरिरहेको थिएँ अब कहिले हुन्छ उहाँको, कहिले हुन्छ, किनकि थिएटर छिरेदेखि चाहिँ तपाईँको थिएटरमा चाहिँ मलाई चाहिँ रिसेन्टली काम गर्दाखेरि चाहिँ एकदमै एउटा डेडिकेसन गर्ने टिम र आफूभन्दा अग्रजसँग काम गर्नु थियो। अनि ठ्याक्कै हजुरहरूलाई नै देखिरहेको थिएँ कि, अनि किस्सा पनि सुनिरहेको थिएँ। अनि ठ्याक्कै यो मौका र टाइमिङ सबै जुर्यो अनि त्यही खुसी छु।
प्रोसेस रमाइलो भइरहेको दाइसँग है।
प्रोसेस त एकदमै, प्रोसेस त म त सबै टिपेरै बसेको थिएँ।
क्लासको बेलामा भन्दा फरक देखिनुहुन्छ कि उस्तै हुनुहुन्छ?
होइन, फरक हुनुहुन्छ, क्लास फरक, अनि तपाईँको यो सिनेमाबाट फरक, किनकि सिनेमामा हामीले सानो एउटा सर्टेन केही क्यारेक्टर मात्र देखिरहेको थियौँ, यहाँ आउँदा अब क्रिएटिभदेखि लिएर डेडिकेसनदेखि लिएर यत्रो हार्डवर्किङ जुन प्रोसेसदेखि लिएर मेन ब्युटिफुल कुरा चाहिँ उहाँले जसरी एउटा थिएटरमा हाम्रो यो नाटकमा आउनुभयो, अलरेडी ब्याकअपमा कतिजना टिम लिएर आउनुभयो, यस्तो मजाको प्रोसेस छ।
यहाँ दाइको स्टाइल त्यो ठिक छ, फेरि फरक अनि यहाँ हेर्दा फरक।
अनि झन् गालीमा पनि हँसाइ छ।
के हो तपाईँ? हाम्रै पारा छ त, हामीलाई देख्दैछ त। पहिले चाहिँ अलिक बढी रिस हुन्थ्यो, अहिले गालीमा रिस कम रहन थाल्नु हो।
रिस त उही हो, तर प्लस
80% हो रमिला, 80%
त्यही मजा छ। अब यही प्रोसेसलाई अझै कुरा गर्दै जाउँ अहिले बरु।
कुरा ठिक छ। रमिलाले के भन्छ? रमिला दाईको प्रोसेस, रमिला पहिले दाईसँग काम गर्यो है,
हजुर, म पनि मासिन्याबाटै जोडिने मौका पाएको थिएँ।
त्यही त।
हाम्रो बुद्धि आदरणीय दाजु अनि सर तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु।
ठिक छ, एकदम फर्मल।
अनि
यति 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 सिरियस भएर भने कि आदरणीय उहाँ हुनुहुन्थ्यो, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै।
आदरणीय सभापति, ए आदरणीय सभापति, ए मै हो त भने होइन,
यस हो नि, अबि उहाँ फ्यामिलियर भएर त हामी यति खुल्न सकेका छौँ, नत्र त कति गाह्रो हुन्थ्यो होला।
हो चाहिन्छ त्यो, गाह्रो
तपाईँहरू जस्तो सिनियर एक्टर होइन, झन् एकदम लेजेन्ड्री नै भनौँ न होइन। अनि मासिन्याबाटै जोडिएको हो। अझ त्यतिखेर त यस्तो हो कि मलाई चाहिँ अलिकति मेरो टिप्ने क्यापासिटी चाहिँ अलिक स्लो छ कि माइन्डको चाहिँ, अनि त्यही नै हो, अलिक गाह्रो भइरहेको थियो। अनि अहिले चाहिँ अलिकति दाइको भिजनहरू ए यस्तो रहेछ भनेर अहिले चाहिँ क्लियर हुन्छु। यो नाटकमा चाहिँ अलिअलि क्लियर हुन्छु, तर अझै आफूले अझै मेहनत गर्नुपर्ने त्यो चाहिँ धेरै देखिन्छ। अझ अब यहाँनिर दाजु हुँदाखेरि चाहिँ हामीले जति चाहिँ चोर्नु पर्ने हो त्यो खालको हामीले सकेको छैन, त्यसको लागि चाहिँ एकदम दुःख लागिरहेछ।
अब गर्नुपर्छ होइन
अनि त्यही हो, एकदम रमाइलो हुनुहुन्छ उहाँ। त्यही नै हो, अघि गालीमा पनि हँसाइ छ उहाँ क्या छ भनेर जस्तो।
है, गाली पनि हँसाइछ हो त्यो त, त्यो उहाँको प्रोसेस त्यही भएर त उहाँ बुद्धि तामाङ हो।
एकदम रमाइलो भइरहेछ।
अहिलेसम्म रिसाए पनि एकछिन 5 मिनटपछि फेरि आफै रियलाइज गरेर सरी यार भनिदिने खालको मान्छे भएको हुनाले अहिलेसम्म बुद्धि तामाङ भएको नभए बुद्धि तामाङलाई कसले बाल दिन्थ्यो त होइन र?
हजुर आमा त्यस्तो त होइन नि
यस्तो होइन, म चाहिँ यस्तो अभिनय गर्ने त हजारौँ मान्छे छ नि, तर बुद्धि तामाङ किन स्पेसल छ भन्दा त्यही छ गुण, नर्मल लाइफ, जहिले पनि लाइफलाई यसरी नै हेरेर के छ दुःख कहिले देखाउँदैन, कुदेको कुदै छन् रफ्तारमा। अहिले हाम्रो समयको सबैभन्दा खतरनाक कुदाइको मान्छे हो, तर सिरियस नहुनु दाइ, फेरि भावुक हुन सक्नुहुन्छ दाइ, रुन पनि सक्नुहुन्छ।
भन्दै ठिकै छ।
ठिक छ रमिला। अनि रबिन, अब ड्रामाटाइजको हिसाबमा दाइले भनेपछि एउटा प्रपर त्यो गाइडलाइनमा लेखिएको त्यो पात्रलाई जो मिलारेपा गुरु हुन्छ उहाँको एउटा जीवनीलाई त्यत्तिकै हेर्दा पनि सहज तरिकाले जति हामीले कथामा हेरे पनि ल्याउनु त यहीँ पर्छ, त्यसमा त्यसको परिकल्पना गर्नै पर्छ, त्यो डिजाइनमा हामीले दर्शकसँग कसरी नजिक पुर्याउने बनाउनै पर्छ लेखिए पनि। त्यो ड्रामाटाइज गर्दा अनि दाइसँगको प्रोसेसमा अघिल्लोमा पनि रबिन दाइसँग जोडिएको छ होइन, त्यही भएर अब यहाँ चारजना पात्रहरू जोडिएको पात्रहरू देखिए होइन। पोडकास्ट गरिरहँदा पनि रमिलाई अघिल्लो हामी गफ गरेको थियौँ, केही न केहीसँग जोडिएको हुन्छ, केही कनेक्सन हुन्छ होइन, कोही कनेक्सन दाइसँग कनेक्सन, अनि त्यो कुराहरू बाज्ने कुराहरूलाई मिलाउने कसरी सहजीकरण गर्ने, यो गर्दाको प्रोसेसमा के छ, कस्तो भयो, के भयो?
एकदमै त्यो मलाई चाहिँ नाटक मिलारेपा चाहिँ अब गर्ने भन्ने कुरा चाहिँ एक वर्ष अगाडि नै गर्नुभएको थियो जेजूले, माघमा है, हामी लोछारमा कार्यक्रम भइरहेको थियो त्यो बेलामा। अनि एक दिन त्यो भनिसकेपछि चाहिँ मैले रिसर्च पनि गर्न थालेँ, मिलारेपामा गर्ने भनेपछि अनि पढ्न थालेँ, कथाहरू खोजिरहेको थिएँ मैले, दाइले फोन गर्नुभयो अनि त्यसलाई एकचोटि अब हामी रिसर्चको प्रोसेसमा छौँ, नाटक गर्ने हामीले खोज्ने कुराहरू भइरहेछ भन्ने कुरा गर्नु, त्यसपछि झन् म एक्साइटेड भएँ एकदमै। अब मैले खोजिरहेको पनि थियो अनि प्लस अझ धेरै मिहिनेत गरेर लाग्न थालेँ। अनि यो खोज्ने क्रममा अनि नाटकलाई त्यो अब एकदम च्यालेन्जको कुरा थियो मेरो लागि चाहिँ, किनभने त्यति डेप्थमा गएर त्यो अब लेखिएको कथा यति धेरै चर्चित कथा हो अनि सबैलाई थाहा छ। अनि त्यसमा खोज्दै गर्दाखेरि चाहिँ कति मैले चाहिँ भेटाउने कुराहरू, अझ पाउने कुराहरू, नसकिने कुराहरू, अनि त्यो खोज्दै जाँदाखेरि कस्तो भयो भनेदेखि हामीले त्यसलाई टेक्स्टमा त उतार्यौँ, अब त्यो टेक्स्ट पनि यस्तो भयो कि अब 100 पेजभन्दा चाहिँ माथि भयो।
लामो भयो।
ल किनभने कुनै अध्याय नछुटोस् भन्ने पनि थियो, छुट्टिँदै गर्दाखेरि त त्यसको त्यो जुन मर्म चाहिँ एकदम हरेक अध्याय चाहिँ यति पावरफुल छ कि हरेक अध्यायले चाहिँ यति राम्रो कुराहरू भनेको छ, अनि अध्याय नछुटोस् भन्ने पनि थियो। अनि बिचमा आइसकेपछि अब त्यसलाई यतातिर ल्याउँदै गर्दाखेरि चाहिँ अनि बिस्तारै त्यसलाई मिलाउँदै यता स्टेजमा ढाल्नको लागि मिलाउँदै काट्दै काट्ने प्रोसेस थियो। अनि त्यो प्रोसेसमा कति कुराहरू चाहिँ कस्तो भयो भने जस्तै त्यहाँ धेरै जसो चाहिँ अब आध्यात्मिक कुराहरू छ, अनि त्यसलाई हाम्रो यो बोलीचाली हाम्रो आम अडियन्सले पनि रिलेट गर्ने हिसाबले कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ म एकदम म आफैलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो त्यसमा। अनि लामो प्रोसेस हुन्थ्यो हामी जस्तो टेक्स्टको हिसाबमा पनि।
जोजोको कुरा के हुन्थ्यो त? जोजोको कुरा के हुन्थ्यो?
अब
भोइस एन्ड स्पिचको मान्छे हो, काट्ने ठाउँ त थाहा पाउनुहुन्छ, तर जोजोको कुरा के हुन्थ्यो?
हजुर हजुर हजुर।
खास आज मेरो मूल्याङ्कनको हो कि क्या हो?
होइन, आज तपाईँको आज प्रचार पनि गर्ने हो, अनि हामी ड्रामाको प्रचार पनि गर्ने हो, तर जोजोको पनि त इतिहासलाई पल्टाउनु पऱ्यो नि। यो त हामी के हुन्छ भने प्रत्येक एकछिन बिचमा रोकेर भयो, यो प्रत्येकचोटि पोडकास्टमा कुरा गरिरहँदा नयाँ मान्छेको लागि सबै कुरा नयाँ हुन्छ। मान्छेले भर्खरै बुद्धि तामाङ चिन्न सक्नुहुन्छ होइन, थाहा हुँदैन, किनकि धेरै मान्छेमध्ये ए बुद्धि तामाङ नाम सुनेको, ए उहाँ विचार त आज थाहा हुन्छ नि त। त्यही भएर प्रत्येक पहिलो मान्छे नै हाम्रो संवाद सुन्ने हुनुहुन्छ भन्ने तरिकाले यो कुरा गर्दैछौँ। त्यही भएर
यसमा मेरो हातमा माइक नभएको भए ताली बजाउँथेँ नि।
ल रवि, अनि जोजोको कुरा के हुन्थ्यो?
त्यो त कस्तो भने ज्यूले चाहिँ अब करेक्सनको हिसाबले चाहिँ मलाई भनिरहनुहुन्थ्यो। करेक्सन चाहिँ म एकदम कस्तो भने फिल चाहिँ कस्तो भने मलाई एक समय चाहिँ कस्तो पनि भयो थियो भने त्यो करेक्सन पनि धेरै लामो करेक्सन भयो, त्यो बसिरहनु पर्ने। अनि होइन होइन लामो करेक्सन त्यो हामी 12-1 बजीसम्म बस्थ्यो करेक्सनमा। अनि मलाई के लागिरहेको थियो भनेदेखि त्यो कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले करेक्सन भइरहेको छ। म एकदम करेक्सनको लागि चाहिँ लागिरहन्थेँ। अनि त्यो एक समय चाहिँ कस्तो पनि थियो भने कहिलेकाहीँ चाहिँ त्यो 3 महिना 4 महिनै प्रोसेस भइसक्यो। अनि ओहो यो त धेरै पो भइरहेछ, फोकस हुन्छ नि, फोकस यति फोकस भएर बिस्तारै चाहिँ त्यो अलि फोकस आउट भएको कि जस्तो फिल हुन्थ्यो कि। अनि फेरि बसिरहँदै गर्दाखेरि मैले थाहा पाएँ होइन जो जोको सेड्युलहरू जो जोले जसरी मिहिनेत गर्नुहुन्छ। अनि ल मलाई हेरेँ मैले, ल मेरो त केही पनि होइन यो त होइन, म त टेक्स्टमा मात्र बसिरहेको छु, त्यसमा पनि ओहो मैले त मिहिनेतै गरेको छुइनँ अझै होइन, फोकसको हिसाबले अझ दिनुपर्ने समयहरू अझ अझ त्यसलाई अझ टाइम दिने त्यसरी पनि लाग्यो त्यो करेक्सनको टाइममा चाहिँ।
ठिक हो। बुद्धको त्यो ऊर्जा नै कस्तो छ भने यसो हेर्दाखेरि तपाईँहरूलाई पनि त्यो फिल हुन्छ होला। अस्ति नै पनि कुरा दाइ यसरी आउँछ कि दुःखी भएर कहिले पनि आउँदै आउँदैन दाइको पारा। अनि त्यसरी आइदिँदा हामी दुःखी हुनै पाउँदैनौँ क्या। एजको हिसाबमा नि अब सबैभन्दा मेच्योर्ड देखिहाल्नुहुन्छ दाइ, मान्छे फुच्चे देखिए पनि होइन। अनि उहाँ नै ऊर्जामा हुनु न, उहाँ लोचे भएर आउनु सबै एकछिन बस्नु दाइ भनिहाल्थ्यो होला नि। ल के फरक भयो डक के भइरहेछ भएछ के भयो अब तिमीले के गर्यो के गर्यो भन्नु थालिहालेपछि त ला बुढाले हान्छ कि क्या भनेर तयारी गर्नु पऱ्यो। किन क्लासमा पनि त्यस्तै वातावरण बनाउनुहुन्छ, क्लास लिनेहरूलाई थाहा छ। रबिनले भने जस्तै त्यो दाइ रिसाउनु पनि भयो होला, कहिलेकाहीँ चित्त पनि दुख्छ दाइ प्याट्टै भन्दा फेरि मैले भनिहालेँ अघि। अनि फेरि मिलाउने दाइले बनाउने भनेको त्यही नाम त्यही राम्रो होस् भन्नेले हो, तर पनि कहिलेकाहीँ लाग्छ नि त, ए कति बुढाले भनेर चाहिँ यार भइरहेछ त लाग्छ
आफैले लागेको यिनीहरू कति धेरै रिसाएर भएको थियो।
लाग्छ होइन। अहिले हामी त्यही पनि संवाद गरेर मिलारेपा नाटक आउँदो हाम्रो ठ्याक्कै कार्तिकको 18 गतेदेखि मङ्सिरको 22 गतेसम्म यो नाटक नियमित मञ्चन हुन्छ।
18 गते।
लामो प्रोसेस किन राखिएको भन्दा साँच्चीकै भन्दा यो झुट नबोलिकन अहिले पोडकास्ट गरिरहँदा यो नाटकको धेरै डिमान्ड छ, बुकिङ पनि धेरै नै कुरा भइरहेछ। अनि एउटा सबैले हेर्नुपर्ने खालको, किनभने एउटा जीवन हेर्दा गर्दा जीवन थाहा पाइन्छ। किनकि हामी के ठान्छौँ भने जीवनमा हरेक कुरा कहाँ पाइन्छ त, हामीले भेट्दैन पनि पाउँदैन पनि। तर एउटा जीवन भेटिएको पाएको मान्छेको कुरा सुनिरहँदा हामीबाट केही लिन पाउँछौँ कि भन्ने अपेक्षाले नाटक थोरै लामो समय देखे पनि हुन्छ नि, कसैले एक हप्तापछि जान्छु दुई हप्तापछि जान्छु, यसपालि नो चान्स, यसपालि पहिल्यै हप्ताबाट सुरु गर्नुहोस्। योभन्दा अगाडि तपाईँलाई याद छ होला हरि हजुरबा भन्ने नाटक थियो, आफ्नो प्रचार गरेँ। त्यतिखेर सुरु दिनदेखि मान्छेले दोस्रो दिन हेर्छु भन्दा भन्दै धेरैजना छुट्नु त्यही भएर महत्त्वपूर्ण कुराहरू एकचोटि हुन्छ, विशेष हुन्छ, महत्त्वपूर्ण। त्यही भएर तपाईँले त्यो पनि सम्झिरहनु होला। डेट चाहिँ अनाउन्स गर्दै गर्दा कार्तिकको 18देखि मङ्सिरको 22 बेलुका 5:30 बजे मण्डला थिएटर थापा गाउँ। हाम्रो निर्देशकको रूपमा परिकल्पना बुद्धि तामाङ हुनुहुन्छ, रबिनी हुनुहुन्छ ड्रामाटाइज, अरू कुरा उमेश तामाङ डिजाइनरको रूपमा हुनुहुन्छ, डिरेक्टरको रूपमा बुद्धलाई मजाले एसिस्ट गर्ने उहाँको प्रिय भाइ, मेरो पनि प्रिय भाइ हो उमेश तामाङ।
अर्को कुरा उमेश तामाङ पनि हुनुहुन्छ डिरेक्सनमा, डिरेक्टरकै रूपमा। हजुर
अहिले ऊ बस्दैन स्टेजमा, तर उसको नाम जप्नै पर्छ भने जस्तो होइन। यो कुरा गरिरहँदा यो किन भनिरहेको भन्दा अब हामी प्रोसेसका कुराहरू पनि गर्छौँ, मिलारेपाको कथाको कुराहरू पनि गरिरहेछौँ, ड्रामाटाइजको अहिले सहजताको कुरा पनि गरिरहेछौँ। यो बिचमा एक्टिङको प्रोसेस हुन्छ। दाइ आफै एक्टर, गाह्रो चाहिँ के हुन्छ भने डिरेक्टर एक्टर हो भने गाह्रो चाहिँ त्यहाँ हुन्छ है। हुन चाहिँ काम निक्लिन्छ तर प्रेसर हुन्छ ज्यादा। जस्तै मलाई पनि बुद्धाले भन्दा, बुद्धासँग निर्देशकमा भन्दा पनि म को एक्टरको रूपमा काम गरेको छु थिएटरमा यहीँ पनि, त्यो पनि गरेर तँ बढी नगरे भन्नुहुन्छ, तर्काउनुहुन्छ। त्यो त एउटा गुरुको हिसाबमा पनि दया दाई एक्टर डिरेक्टर भएको होइन, दया दाइले हामीलाई गराउँदा पनि प्रोसेस त्यस्तै हुन्छ क्या, एकदम डिटेलिङ हुन्छ। हामी थाहा नपाए के के गर्छौँ, च्याप पार्ने कस्तो हुन्छ त्यस्तो गर्दा। त्यसरी हुँदा गर्दा रविले पनि एक्टिङ गरे हो यसमा छैन भनेपछि तिनजनालाई र प्रतिनिधि पात्रको रूपमा प्रोक्सी, यो ठिक छ, प्रोक्सी सिनेमा चाहिँ गरेर अब त्यो हिसाबले जस्तै एउटा एक्टर चाहिँ एक्टर कोसिस गुरु पनि आउनु जस्तो लाग्यो, गुरुलाई स्वागत पनि गर्दछु।
मैले छुइनँ, यसमा छुइनँ।
यहाँ हजुर आउँदै गर्नु होला गुरु, यहाँ इन्ट्री गर्दै गर्ने हामी टेन्सन छैन।
यहाँ डाइरेक्ट
अनि हामी यहाँ कुरा उठाउँदै गर्छौँ, गुरुले अँध्यारो पनि छ, गुरु बिस्तारै आनन्दले हजुरको ज्ञानका कुरा, ध्यानका कुरा, चिन्तन मननका कुरा हामी फेरि गर्छौँ। यो अभिनयमा बुद्धले आफू एक्टर डिरेक्टर भएको हिसाबले कतिचोटि तनाव हुँदो रहेछ, प्रेसर हुँदो रहेछ क्या। अरू बेला त के हुन्छ, डिरेक्टर एक्टर होइन भने त फ्ल्याट हानिदिन्छ, यसले ठिक भनिहाल्छ भन्ने हुन्छ। यहाँ के छ समस्या? कोसिस गरी हजुर आएर आउनु होला। हस्, केही छैन। रूपेशले
मलाई लागेको चाहिँ एउटा कलाकारले आफ्नो जिम्मेवारी राम्रोसँग बोक्यो भने चाहिँ, लियो भने चाहिँ, गुरु नमस्ते।
गुरु नमस्कार। यहाँ बिचमा कफ गर्दैछ, अब गुरुलाई त्यस्तै छ्याट्ट यहाँ ल।
मलाई लागेको चाहिँ एउटा कलाकारले आफ्नो जिम्मेवारी राम्रोसँग बोक्यो भने चाहिँ डिरेक्टर त हाम्रो बुवा जस्तै हो नि, एउटा प्रोडक्सनको हिसाबले उहाँलाई सजिलो हुन्छ कि।
ओहो
यदि हामीले पनि केही काम केही नखोजिकन लिएर आयो भने त्यो पात्रकोमा चाहिँ डिरेक्टरलाई चाहिँ गाह्रो हुँदो रहेछ कि। त्यही भएर चाहिँ सानो सानो चिजहरू भन्नलाई चाहिँ त्यो नपरोस्, बरु जुन चाहिँ अब कहिलेकाहीँ चाहिँ हामी यहाँ स्टेजमा बसेर गर्दाखेरि चाहिँ हामीले के के चिजहरू चाहिँ देखिरहेको हुँदैन रहेछौँ कि, तर डिरेक्ट यता साइडमा बसेर हेर्दाखेरि ऊ अलिक वाइट क्यानभासमा बसेर हेर्दाखेरि उसले इच एन्ड एभ्री डिटेल चाहिँ देखेको हुन्छ अनि हामीले त्यो अनुसार भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि चाहिँ तर एक्टरले चाहिँ आफ्नो पात्र जतिखेर पाइसकेपछि चाहिँ उसले चाहिँ सायद खोज्न थाल्यो भने, काम गर्न थाल्यो भने चाहिँ सजिलो हुन्छ। जो जसले खोजेर ल्याएको छ त्यसलाई चाहिँ ओके तिमीले खोजेर ल्याएको छ भनेपछि यसलाई अलिकति यसरी गर या यसरी नगर भन्ने कुरा चाहिँ सुझाव आउँछ। जसले चाहिँ अब गरेकै छैन, मैले पाएको मात्रै छ भन्यो भने त अब डिरेक्टरले त अब जगदेखि नै गराउनु पऱ्यो, त्यो सबसे गाह्रो काम हो।
पर टेन्सन कहाँ टेन्सन
अनि त्यसले गर्दाखेरि चाहिँ दुवैलाई गाह्रो पराउने कुरा हो। अनि मेरो पर्सनली गर्दाखेरि चाहिँ कता कता मैले गरेको र कता कता यता डिरेक्टरको साइडबाट आएको चिजहरू मिक्सअप भएर चाहिँ यसलाई चाहिँ कसरी लग्ने उहाँको भिजनबाट, मेरो कुरा मेरो भिजन पनि होइन, अझै कहिले काहीँ त हरेकको आफ्नै भिजन हुन्छ फेरि, तर डिरेक्टरको भिजनमा चाहिँ मेरो पात्रले चाहिँ कसरी लग्दैछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो।
भिजन उतै।
भले सुकै जतिसुकै अगाडि काम गरे पनि नगरे पनि उसले चाहिँ त्यति चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ आफू पनि सिन्सियर हौँ र यो सबैलाई चाहिँ डिरेक्टरलाई मात्रै नथुपारौँ भन्ने कुरा पनि लाग्छ मलाई चाहिँ, मेरो आफ्नो सोच विचार चाहिँ। अब गुरु मार्पाले अर्कै
विजयले बोल्नुभन्दा अगाडि गुरुलाई स्वागत गरे जस्तो कस्तो गरिरहेछन् गुरु?
स्वागत गरौँ।
हामीले औपचारिक अनौपचारिक हरेक टाइपले कुरा गर्दैछौँ। हजुरको इन्ट्रोड्युस सुरुमै गऱ्यौँ, अनि कसो गऱ्यौँ भन्दा हामी अब गुरुबाट लिने ध्यानका कुरा, चिन्तनका कुरा, बुद्धिज्मका कुराहरू, अनि हजुरले टिचिङ गराउँदाको अवस्था र अहिले यहाँ हाम्रा एडभाइजरको रूपमा पनि हुनुहुन्छ, यो नाटकको मुख्य मेरुदण्डको रूपमा पनि हुनुहुन्छ। हजुर उता बसेर नाटक बनाएको प्रोसेसलाई अनि हजुरले दिनुभएको ज्ञानका कुराहरूलाई यो नाटक मार्फतबाट हामीले देखाउने प्रोसेसमा अनि यो मिलारेपाको हरेक जर्नीलाई हजुरले यता पछाडि बसेर उहाँहरूलाई सपोर्ट गरेर कसरी मूल्याङ्कन गर्दै हेरिरहनु भएको छ अनि के लागिरहेछ, अभिनय गर्नेहरूले रमाइलो गर्दैछन् कि यसलाई मुद्दालाई एकदम मजा सिरियस रूपमा गइरहेछ कि होइन, अनि हामीले दर्शकले हेर्दाखेरि कसरी अब हेर्न पाउँछौँ यो बुद्धिज्म, यस्ता एउटा कुराहरू हजुरबाट सुन्नेछौँ अहिले भर्खरै। विजयलाई म यो सिध्याउँछु अनि गुरुको कुरा मजाले सुन्छु भन्ने हुन्छ। यो त्यही भएर हामीले कसरी फर्मल इन्फर्मल अब इन्टरभ्यू जस्तो त होइन, तर अघि उता थियौँ होला, आज मलाई यहाँ जिम्मा दिएर यहाँ समाउने माइक आएको छ, त्यति मात्र हो। कुरा चाहिँ हामी त्यसरी नै गर्छौँ भनेर त्यो अहिले चाहिँ हामी के भन्यौँ, बुद्धाईसँग काम गर्दाको प्रोसेस, एक्टर डिरेक्टर हुँदाको प्रोसेस होइन। अनि अर्को कुरा अहिले गुरु पनि आइसक्नुभयो, अब विशेष ज्ञान भएको मान्छे, किनकि हामी कहिलेकाहीँ हुन्छ नि, हामी जस्तै मलाई बराल भन्ने होला थरको हिसाबमा, तल हिन्दू धर्म के थाहा छ भन्दा मलाई केही थाहा छ, त्यो त भएन नि, मजा आएन। तर यहाँ त विशेष ज्ञान लिन पाइरहेको छु क्या एक्टरको हिसाबमा एउटा कुरा, यो एउटा जानकारी यसरी लिन पाएर त्यसले त हामीलाई धेरै ठुलो चिज आउनेवाला छ, नथाहा पाउँदो कुराले त्यो अहिले लिउँला, तपाईँले त्यो कुरा जोडेर।
त्यही यो बुद्धिज्मको कुरा निकाल्दा चाहिँ अलिकति स्पिरिचुअलिटी नै आइरहेछ। अनि यो कुरा हाम्रो यो जति पनि अब अस्ति अघि तपाईँले सोध्नुभयो यो हाम्रो कति भयो रिहर्स गरेको, ठ्याक्कै हाम्रो तिजको एक दिन अगाडि होला
तिजको एक दिन है।
यस्तै 1-1.5 महिना भयो। अनि त्यो प्रोसेसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ थेरापी जसरी लिइरहेछौँ थिएटरलाई चाहिँ। अस्ति पनि कुरा भएको थियो हाम्रो डिरेक्टर सर उहाँसँग, किनकि यसमा यत्तिकै यो डेडिकेसन यो यत्तिकै ल आउँछु गर्छु भन्ने जतिको चाहिँ पुग्दैन यसमा, यसको प्रोसेस। किनकि नाटकलाई जीवनी किन भन्छ भन्दाखेरि डिसिप्लिनदेखि लिएर लाइफमा, किनकि हामी भोलि गएर जिन्दगीमा केही गर्न नसके नि प्रप्स बनाएर भए पनि बिजनेस गरेर बस्न सक्छौँ।
कहीँ लाइटहरू, कहाँ के म्युजिक, हरेक कुराहरू। अनि अर्को भनेको चाहिँ डिजिटल्ली पनि अलिकति टाढा भइरहेछौँ क्या अहिले चाहिँ, सबै कुरा डिजिटल डिजिटल डिजिटल। अनि मलाई एकदम मन परेको कुरा पनि थिएटरमा चाहिँ लाइभ एक्सन सबै कुरा, जब एउटा टिभी थिएन, जब रेडियो पनि थिएन, त्यो बेला कसरी मान्छेलाई इन्टरटेनमेन्ट सूचनाहरू कसरी पुऱ्याइन्थ्यो, सचेतना कसरी दिन्थ्यो भन्दा थिएटरबाट। अनि त्यही कुरा चाहिँ अहिले हामीलाई एकदमै यो चाहिँ प्र्याक्टिसमा थेरापी नै भइरहेछ कि मेन्टल्ली पनि, नत्र गयो बिहान स्क्रोल गऱ्यो, बेलुका गयो, त्यही भएर घर जान बित्तिकै के हुन्छ काम, स्क्रोल, टाउको गऱ्यो स्क्रोल। अनि यहाँ बेलुकासम्म टाइम आफ्नो एउटा सेल्फ ऊ र उहाँहरूसँग केही एउटा भोगाइ सिकाइ सिक्न पाइरहँदा एकदमै मजा आइरहेछ। अनि कथाको कुरा गर्दा चाहिँ ठ्याक्कै उहाँसँग काम गर्दा चाहिँ उहाँ अलरेडी क्लियर छ कि उहाँको भिजन,
यो राम्रो
उहाँले चाहिँ वर्षौँदेखि नै यो नाटकको पुरै इमेजै क्लियर छ कि यो सिनमा के छ, यो डाइलगमा कुन ग्राफ छ, कहाँ उठ्छ।
रिसर्च
तर उहाँले पनि एकदमै त्यो भोगाइ अनुसार चाहिँ अब कति कुरामा हामीले नै एक्सपेक्टेसन दिन सकेका छैनौँ, त्यसको लागि चाहिँ अलिकति
क्षमा पार्दै तर गर्छौँ हामी होइन।
तर गर्ने ऊ छ। अनि फर्स्ट कुरा नै फेरि टपिकै कसरी जोडेको थिएँ नि, ठ्याक्कै मेरो क्यारेक्टरमा पनि ल भनेर हात त उठायो, अनि उहाँले पनि के भन्नुभयो नि, ओहो यो त मेरो मुटु हो, यो क्यारेक्टर त मुटु हो, के गर्ने भनेर एउटा क्वेसन थियो।
मेन
अनि एकदमै च्यालेन्जिङ चाहिँ भइरहेको थियो, तर उहाँसँग गर्दा उहाँले जसरी कम्फर्ट एउटा लाँदै लाँदै प्रोसेस। फेरि अर्को कुरा चाहिँ मलाई थिएटरमा चाहिँ प्रोसेस चाहिँ म एकदमै बिलिभ गर्छु क्या, एकैचोटि आत्तिने भन्दा पनि प्रोसेस, किनकि ल वान टेक गर सिद्धियो भन्ने त होइन, यसमा आज आऊ बेलुका आऊ घर जाऊ यहाँ घन्टौँ बिताऊ को एक्टरसँग गफ गर, यो प्रोसेस चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई।
प्रोसेस।
अनि प्रोसेसलाई चाहिँ म ट्रस्ट गरिरहेको थिएँ, सकेन भने लास्टमा ल है भनेर हात खुट्टा जोडेर घरमै गएर भने शिक्षा दीक्षा ल्याउँला भन्ने चाहिँ थियो। तर अहिले एकदमै उहाँको एउटा ऊबाट प्रेरणा लिँदै एउटा को एक्टरहरूबाट नि इजी हुँदै अनि अहिले चाहिँ मजा आइरहेछ। त्यति बोला।
रमिला के छ?
अघि हाम्रो विजय सरले भनिहाल्नुभयो, यता ब्लोन विजय ब्लोन सरले, त्यही नै हो। अब डिरेक्टरको भिजनमा हामी बुझ्न त बुझ्छौँ होइन, अब त्यो बुझ्ने बित्तिकै एक्कासी बडीले गर्दा त अर्कै हुन्छ नि त, हुँदैन नि त। त्यसलाई त आफूले पनि त्यसलाई होइन मायाले एडप्ट गर्नु पऱ्यो, कति धेरै त्यसलाई टाइम लाग्छ। अनि त्यो चाहिँ फेरि अर्कै देखिँदो रहेछ, फेरि खाइन्छ, फेरि त्यसमै हँसाइ पनि हुन्छ, मजा छ त्यो कुरा चाहिँ। अनि हामी मनन गर्छौँ अनि हाँस्छौँ पनि। पहिला पहिला चाहिँ हाँस्न पनि डर लाग्थ्यो होला के हाँस्नु भनेर, पछि पछि ठिक छ, हामी पनि अब रमाइलो गर्दै आफ्नो गल्ती एक्सेप्ट गर्दै जानुपर्छ सिक्दै भनेर यसरी नै सुरु भइरहेछ हाम्रो प्रोसेसहरू चाहिँ। स्टिल अझै पनि हामीले अझै 15-20 दिन त हामीसँग टाइम छ।
छ छ छ
यो भनेको हाम्रो लागि धेरै नै टाइम हो। जति मेहनत गर्नुपर्ने अबको दिनमा चाहिँ हामीले अझ एकदम गर्नुपर्ने छ। खासमा चाहिँ बुद्धि दाई हुँदा गर्नुपर्ने,
ल गइसकेपछि अब
अहिले चाहिँ हामीलाई त्यो एक खालको ऊ भइरहेछ, अहिले चाहिँ फुरिरहेछ, ए यस्तो रहेछ है, अब चाहिँ यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने भइरहेछ। अस्ति नै चाहिँ एक खालको त्यो ब्लकेज त नभनौँ, त्यो नखोजेको भनौँ न, खोज्न त खोजेको तर त्यो ढङ्ग नपुग्यो अथवा के भइरहेको थियो, मेरो लागि चाहिँ त्यस्तो भइरहेछ अहिले कामहरू।
त्यसो भए ठिक छ,
अनि यति नै भनौँ अहिलेलाई।
हुन्छ। के हामी गफ अब गुरु
एक दुईवटा चाहिँ कस्तो हो भने प्रोसेसको कुरा, यता ड्रामाटाइजको कुरा, हेभी सब्जेक्टको रिसर्चको कुरा चाहिँ के हो भन्दाखेरि हामीले भावुक भएर मासिने टिमलाई मैले मिलारेपा गर्ने भनेर लोसारको बेलामा टिका लाग्यो सुरमा दिइहालेँ होइन, भन्नु त भने।
भनिदिनु भयो।
अनि बुद्धिज्ममा चाहिँ म चाहिँ एउटा जन्मिने बित्तिकैदेखि तामाङ भनेपछि हाम्रो मृत्यु संस्कारदेखि लिएर सुरुवातको संस्कारदेखि सबै बुद्धिज्ममा हुन्छ। अनि हाम्रो गाउँतिर चाहिँ कस्तो भने कोही लामा हिँड्यो भने ला को मऱ्यो भन्ने फिल हुने कि, ताकि जीवनभर चाहिँ बुद्धिज्मलाई फलो कम हुने तामाङ मेरो आफ्नोमा, फेरि सबै समेटेको होइन, मैले भोगेको परिवेशलाई भनेको मैले। त्यो अवस्थामा हुँदाखेरि चाहिँ यसलाई डेफ्टली बुझ्नलाई त बुद्धिज्म त जन्मने बित्तिकै ठप्प लागिहाल्यो होइन, तर जिन्दगीभर अर्थात् त्यसको प्रोसेस होइन, धर्मलाई चाहिँ व्यवहारमा कतिको उतार्दो रहेछ त भन्ने कुरामा चाहिँ एकदमै पहिलो कुरा बुझ्नलाई मलाई धेरै टाइम लाग्यो क्या। भावुक भएर नाटक घोषणा त गर्यो तर भन्नेमा आयो। त्यो कुराले रिटर्न ट्याग ट्याग हान्दा मलाई डङ्का डङ् हान्दा मैले भर्खरको जतिलाई हान्न थालेँ। रबिन, हाम्रो के अरे विष्णु विष्णु मोक्तान ज्यू होइन, सब थुप्रोलाई जो जो राइटर हो डङडङ हान्न थालेँ। त्यसपछि मैले बुक पढेँ, मुकेश लामा दाईलाई सम्पर्क गरेर बुक पढेँ। अनि उहाँले मिलारेपालाई ट्रान्सलेट गर्नुभएको थियो, अनि जीवनीलाई ट्रान्सलेट गर्नुभएको थियो। अनि पढेँ, पढिसकेपछि अनि एउटा मात्रैको आधारमा त अलिक भएन, किनभने हामीले सोच्दाखेरि चाहिँ एउटामा बेसन एउटामा मात्रै अनि अलिकति अझ फराकिलो भने अर्को किताब लिएँ, पढेँ। किताब त पहिला त यत्रो थियो, पछि यत्रो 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 यत्रो
ग्रन्थै भयो क्या हो,
100,000 मिलियन सङ्घ अफ मिलारेपा भने त यत्रो मै जत्रो किताब आयो। र पढ्दा पढाएको छु, पढाएको छु, गरेको छु होइन। अब यता उफ्रिने पाफ्रिने फिल्ममा छँदैछ, घर व्यवहारमा यता छोरा चिच्याउने बाबा भन्न नसके पनि यता तानतुन गर्ने स्थिति छँदैछ।
छँदैछ छँदैछ,
यता उता गर्दा गर्दा घोट्दा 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 घोट्दाखेरि चाहिँ अब यसलाई हामीले यस्तो खालको मिलारेपाको यस्तो खालको जीवनी छ कि अघि रबिनले भने जस्तो हरेक एपिसोड अर्थात् हरेक अध्याय चाहिँ यति इम्पोर्टेन्ट हो कि त्यसको चाहिँ एक अध्याय बराबर एक एपिसोड बराबरको एक एकवटा नाटक बन्छ। मैले पुरा आकलन गर्दाखेरि 18वटा नाटक चाहिँ बन्ने रहेछ कि मिलारेपाको जीवनीमा यति सिरिज टाइपको चाहिँ 18वटा चाहिँ नाटक बन्ने रहेछ।
सिरिज टाइपको
18वटा नाटकलाई एउटा नाटकमै भन्नु पर्यो भन्ने मैले एक एकवटा भन्ने कि भनेर पनि प्लान गरेँ। अनि होइन होइन, यसलाई चाहिँ एकैचोटि भनौँ र यसको डिटेलिङ चाहिँ बरु डिमान्ड भयो भने चाहिँ 18मा बाँडौँला, अर्थात् 8मा बाँडौँला होइन, 4मा बाँडौँ, तर पहिलो पटक चाहिँ फुल लेन्थ नै कोसिस गरौँ।
टुक्रा
त्यो पनि हामीले 1.5 घन्टा 2 घन्टाभित्रमा चाहिँ ठ्याक्कै सकाउनु पर्नेछ भनेर त्यसलाई कम गर्दाखेरि चाहिँ अघि विजयले सुरुमा फोकस थियो, पछि त फोकस आउट जस्तो हुँदै गएको, त्यो प्रोसेस यति धेरै चल्यो कि 3 महिना त अक्षरको अक्षरमै हेऱ्यौँ हामी, बिहानदेखि बेलुकासम्म अक्षरको अक्षरमै घोट्यौँ। त्योभन्दा अगाडिको चाहिँ रिसर्चको रिसर्च, रिसर्चको रिसर्चमा कुद्यौँ। त्यो हुँदाखेरि चाहिँ राति 12 बजे 1 बजे घर पुग्दाखेरि पनि आफ्नो माइन्डमा त यस्ता एकातिर त्यो डायलग घुमिराखेको हुन्छ, त्यो क्यारेक्टर घुमिराखेको हुन्छ। घर पुग्दा पनि त्यही खालको फिल हुँदो रहेछ। उताबाट एक गालीको झटारो आएपछि ए घरमा छु अनि भात खाँदै खाना खाँदै गर्दाखेरि पनि एउटा डायलग अर्थात् क्यारेक्टरको एक्सन अर्थात् त्यसको सिनको जोइनिङ सिन ठ्याक्कै खा खाएकै बेलामा ठक्क पज हुन्थ्यो, के सोच ए म खाइरहेको छु त्यो खालको होइन।
प्रोजेक्सन सोचिरहेको छ।
अनि घरबाट पनि सपोर्ट ल नि त होइन, यतिको चाहिँ यतिको तिमीले डेडिकेटेड भएर लाग्छौ भने त ठिक छ त भनेर सपोर्ट चाहिँ फुल सपोर्ट पछिल्लो समयमा सपोर्ट। त्यस कारण म 12-1 बजे कहिलेकाहीँ 2 बजेतिर घर पुग्दा पनि ढोका खोलिन्छ मजाले।
बाबुलाई thank you भन्नुपर्ने भयो। अब कोसिस गुरुतिर ए तपाईँ किन माइक नछोड्ने?
अनि होइन अझ अलिकति बाँकी के होइन, मैले अलिकति चाहिँ
होइन प्लिज छोड्नुहोस् तपाईँ, ल दिनु दिनु।
प्रोसेसको कुरा जस्तै विजयको प्रश्न चाहिँ के थियो भने एउटा एक्टर चाहिँ डिरेक्टर बन्दाखेरि र एक्टर डिरेक्टरको अन्डरमा काम गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारो पर्छ भन्दाखेरि लोनले भने जस्तो विजयले भने जस्तो चाहिँ कस्तो भने म क्लियर थिएँ।
डिरेक्टर
म क्लियर यस अर्थमा थिएँ कि यो कथा यसरी यसरी भन्छु, यो क्यारेक्टरको यसको जेस्टर पोस्चर यस्तो। किन क्लियर थिएँ भन्दा म एक्टर थिएँ के। एक्टरहरू चाहिँ यति छिटो इमेजिनेसनमा भिजुअलमा हुन्छ होइन। तिमीले क्यारेक्टर भन्दाखेरि पनि यो त मेरो मुटु हो, के गर्छौ त तिमीले, निचोर्छौ कि जतन गर्छौ कि भनेर बगैँचा सोधेको होइन।
सुरुमै
सोद्धाखेरि चाहिँ किनभने मलाई यही क्यारेक्टरप्रतिको लोभ छ, मलाई इच एन्ड एभ्री क्यारेक्टर यो गर्न पाएँ भन्ने होइन।
डर हुन्छ नि त भन्ने थियो, त्यही क्यारेक्टर
तर मलाई त्यो सबै क्यारेक्टरको सिङ गर्नुपर्ने भएको भएर क्यारेक्टर गर्न पाएन। त्यो चाहिँ कस्तो भने एउटा एक्टरको चाहिँ भिजुअल यति छिटो आफ्नो क्यारेक्टरलाई यति लोभ लाग्दो हुन्छ कि हुन त अब त एक्टर त मेन क्यारेक्टर आफूले जहिले पनि मेन क्यारेक्टरमा राखेर हेर्ने हो। हुन चाहिँ अरूले जस्तै मलाई प्रायः प्रश्न सोध्छन् तपाईँ साइड क्यारेक्टर मात्र किन गर्नुहुन्छ भन्छ, आफूलाई पाएको क्यारेक्टरै मेन लाग्छ।
साइड गरेको यो ठिक हो, आफूलाई
अरूलाई चाहिँ साइड लाग्दो रहेछ होइन, अरूलाई साइड क्यारेक्टर तपाईँ यहाँ जहिले सपनै हेरेर छुस्छ भने आफूलाई चाहिँ त्यही कति कति मेजर छ।
मेन क्यारेक्टर हो त्यो आफूलाई।
जुन चिज भएन भने कथा अधुरो रहन्छ, सिनेमा अधुरो रहन्छ। त्यस कारण म मेन हो जस्तो फिल हुन्छ होइन, त्यो फिल लाग्दो रहेछ क्या। अनि एक्टरमा चाहिँ एउटा एक्टरमा चाहिँ क्लियर भिजन भएपछि त्यो बडी र भोइसले सपोर्ट गर्नलाई चाहिँ रिहर्सल गर्नुको कारण चाहिँ त्यो पनि हो होइन। अहिले जस्तै विजयले उठाएको कुरा, अर्को कुरा हामीले इन्फर्मेसनको कुरा अहिले एकदम एडभान्स टेक्नोलोजी कहाँ कुन जमानामा पुग्यौँ हामी होइन, स्क्रोल बिना जिन्दगी चल्दैन होइन, त्यो समय चल्दैन।
हो
त्यसको अवस्थामा पनि हामीले थिएटर लाइभ पर्फर्मेन्स जहाँ चाहिँ हाम्रो पुरानो अवधारणासहित र यसरी पनि जीवनलाई पुरानो अवधारणा हो तर पनि नयाँ तरिकाले पनि चल्न सकिन्छ भनेर मण्डला थिएटरको पनि आफ्नो एउटा अवधारणा हो यो होइन। यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर हामी पनि लागिराखेका छौँ। यसलाई चाहिँ व्यावसायिक हिसाबमा अझ थिएटर त सुरुमै भन्यो नि हामीले हेभी खालको खर्च गऱ्यौँ भने थिएटरकोमा अलिकति खर्च गर्नलाई किन गाह्रो छ भन्दाखेरि त्यहाँबाट उठाउनलाई गाह्रो छ क्या। अनि उठाउनलाई सिनेमामा भए पो एउटा चलिसकेपछि कति धेरै सिनेमा हलमा लगाइन्छ, तर नाटक त लाइभ हो, यहीँ मात्रै चलाउन मिल्छ।
रिटर्न छैन, एकैपटक 200 जना बढेर।
कपी गरेर यसको कपी अर्को लाइभ गर्न पनि मिलेन। र अर्को कुरा सीमित मूल्यमा त्यसरी नै हेर्नु पर्यो। त्यो हेर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति कस्ट वाइज पनि अलिकति हेभी हुँदाखेरि चाहिँ हामीले खर्च गर्न पनि अलिकति डराउँछौँ होइन। डर मान्नु पनि पर्छ, किनभने नाटकमा प्राय नाफा भन्ने चिज चाहिँ अहिलेसम्म
तपाईँ नडराउनुहोस्, मैले अघि नै भनिसकेँ नाटक 18 गतेबाट सुरु हुन्छ।
म डर
तर यो नाटकमा चाहिँ यस्तो छ चाहिँ इन्क्वायरी, नाटकमा धेरै नै बुकिङको कुराहरू आइरहेछन्। विशेष त के हुन्छ भने एउटा त समूह समुदायले हेर्ने कुराहरू एउटा होला, तर म आफैले पनि त अहिले म कोसिस गुरुलाई सोधिहाल्छु बुद्धिज्मको कुरा, मैले बुझेको बुद्धिज्म नर्मल रूपमा बुझेको कुरा र उहाँले भन्ने कुरा, त्यसले पनि मलाई ज्ञान हुन्छ। मेन कुरा के हुन्छ, यो कल्चर भन्ने कुरा र जुन विश्वास भन्ने कुरा चाहिँ अरूको हेरेपछि बल्ल थाहा हुन्छ कि ए यो थटमा बाँचेको जीवन रहेछ, यसरी पो हुँदो रहेछ। किन हामी के सामान्य सान्छ नि त, आफ्नो लागि चाहिँ आफ्नो खतरनाक हुन्छ, तर अरूको कुरा बुझिसकेपछि ओ त्यो रियल झन् एक्टरले त अपरिहार्य कुरा हो यी कुरा बुझ्नलाई कोसिस गुरुतिर छ।
म अझ प्लस अलिकति बाँकी थियो कि आउनै आँटेको थियो बिचमा कसले काट भनेको, कसले काट भनेको।
ए छोडिदियो है, मैले काट्छु, म त मलाई बिचमा यहाँ राखेकै काट्नलाई हो, कुरा काट्न होइन मिलाउनलाई।
यो चाहिँ यसरी यसरी प्रोसेसहरू भयो, प्लानिङहरू भयो, भइसकेपछि अब एउटा मेरुदण्ड त खोज्नु पर्यो होइन। ढाड बिनाको त अलिकति शरीर अलिक गाह्रै छ होला होइन।
हो
त्यो हुँदाखेरि चाहिँ हामीले कति धेरै गुहार्यौँ, कोसिस गऱ्यौँ, कहाँ के गऱ्यौँ, अन्तमा आखिर कोसिस उहाँको नामसहित बोकेर तपाईँहरूले होइन, तपाईँहरूले कोसिस गर्नुभएको रहेछ।
कोसिस गरेर ल्यायो
ठुलो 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 एकदम हामीलाई पनि प्रोत्साहन, किनभने हाम्रो त कोसिस मात्र हो क्या, हामी पारङ्गत होइनौँ।
भन्नुभयो उहाँले।
हामीले त्यो चिज क्लियरली हामीले कल्पना गर्न सक्छौँ होइन, तर महसुस कम मात्र गर्न सक्छौँ होला होइन।
हो
त्यो भएको भएर चाहिँ कोसिस तपाईँहरूको कोसिसमा भनेर उहाँ कोसिसजी नै गुरु नै फ्याट्टै थपिनु भयो।
कोसिस गर्दा चाहिँ गुरु आएपछि सजिलो भयो।
त्यसपछि उहाँ ज्यान उहाँलाई हामी छोड्दैनौँ भन्दै सुरु गऱ्यौँ। ल गुरु चाहिँ
अब गुरु हामीले अघि सुरुमा पनि चर्चा गऱ्यौँ, अनि अहिले बुद्धले पनि भनिहाल्नु मेरुदण्डको हिसाबमा यो नाटकमा आर्थिक कुराले पनि सहजकर्ताको रूपमा सहजीकरण गर्ने, अनि यो कुरालाई यो हामीले जति बुझ्छौँ ड्रामा बनाउँदै गर्दा परिकल्पना गर्ने या ड्रामाटाइज गर्ने एक्टरले जति बुझ्छ त्यसमा यो कुरा हुन्छ है भन्ने तपाईँले गाइडलाइन गरिदिइरहनु भएको छ। अनि हामीले देख्ने बुद्धिज्म र हजुरले हामीलाई बुझाइदिनु पर्ने कुरा, अनि यो नाटक बनाउको प्रोसेस अघि मैले भने हजुरले अरूलाई ज्ञान दिँदा भन्दा टिचिङ गर्दाको अवस्था र यहाँ नाटक गरिरहेछ, त्यो चिजको नाटक बनिरहेछ जुन चाहिँ दर्शकलाई देखाउने गरी त्यो बन्दाको प्रोसेसहरूले निहालिरहनु भएको छ, विशेष नजिकबाट कसरी हेरिरहनु भएको छ, अनि हामीलाई केही कुराहरू हजुरले भनिदिनु भने त्यो, किनकि आजको कुरा चाहिँ सिक्ने पनि हो विशेष चाहिँ यो पोडकास्टबाट हजुरले भनेको कुरा सिक्ने, हामीले बुझ्ने, जुन कुराले हामीले लागू पनि गर्न सक्छौँ, दर्शकले पनि यो कुराहरूले बुझिदियो भने, बुझिदिनु भयो भने अरू गजबको कुरा हुन्छ। नाटक त छ, हामी हेर्न आउने दर्शकहरू तयारै हुनुहुन्छ। अब हजुरको कुरा।
अब म अलि पहिलादेखि कुरालाई अलि जोड्छु।
हुन्छ हुन्छ
अब विशेष गरी यो हाम्रो रबिन सरले सबैभन्दा पहिला यो धेरै अगाडि नै बुद्धिज्मको एउटा नाटक गर्छु भनेर भन्नुभएको थियो। त्यसपछि मैले अलिक पत्याएको थिएन, अलिकति यो अलिक फरक हो होइन।
अनि कुन चाहिँ नाटक गऱ्यो भने सजिलो हुन्छ तपाईँलाई यो नाटक लेख्नका लागि मैले भन्दाखेरि सबैभन्दा पहिला नै उहाँले मिलारेपाको कुरा गर्नुभयो। त्यसपछि त्यो नाटक गऱ्यो भने राम्रो हुन्छ भनेर मैले त्यो चाहिँ भने, मैले सक्ने खालको मैले के गर्नुपर्ने त्यो सहयोग गर्छु भनेर भने। तर मलाई अलिकति शङ्का चाहिँ लागेको थियो, अलिकति यो आध्यात्मिक कुरा हो, अलि यो फरक विषय हो जस्तो लागेको थियो। त्योभन्दा पछि 3 हप्तापछि फेरि भेट भयो। अनि त्यतिखेर यो नाटक चाहिँ बुद्धि दाईले पनि एकदम चासो गर्नुभएको छ भनेर भनिसकेपछि अलिकति मन अलि हल्का भयो।
विशेष चासोको रूपमा
त्योभन्दा त्यसपछि पनि अलि यो अलि गाह्रै विषय हो।
विषय त गाह्रो।
अनि त्यो हुँदाहुँदै पछि यहाँ मण्डला थिएटरमै म आएँ, बुद्धि दाईसँग कुरा गरेँ। गर्दै जाँदाखेरि उहाँसँग बुद्धिज्मको पनि मिलारेपाको बारेमा राम्रै ज्ञान भएको मलाई महसुस भयो। अब रबिन सर उहाँ दुवैजना चाहिँ मिलारेपाको बारेमा धेरै किताबहरू चाहिँ अध्ययन गरिएको मैले पाएँ। अब त्यो मिलारेपाको जीवनी मात्र थाहा भएर पनि भएन, फेरि यो परम्परासँग जोडिएको कुराहरू हो हैन, यो पनि हिमाली एउटा कल्चरसँग जोडिएको। अब यो त्यसैले अनि पछि अब यो यहाँ रिहर्सल हुँदा हुँदै सुरु भयो। म यसो हेरेँ, म आएर म पछि बसेर म हेर्छु अनि बुद्धि दाईसँग रबिन सरसँग कुरा गर्छु। गर्दाखेरि उहाँहरूको जुन एउटा त्यागहरू मैले देखेँ, म आफै एउटा हुन्छ नि एउटा चकित भएँ कि साँच्चीकै उहाँहरू पनि एउटा साधक, उहाँहरू पनि एउटा योगीको रूपमा मैले देखेँ। खाना खाने बित्तिकै झरिहाल्नुहुन्छ कि बुद्धि दाइ, ल ल गइहाल गइहाल होइन।
हो त्यही त।
अनि म एउटा प्रसङ्ग जोडिहाल्छु, हिजो अस्ति
सुन्नुहोस्,
बुद्धमा हामी थाङ्का डिजाइन गर्न गएको थियो कि बुद्धि दाइ र म थियो। अनि के भन्नुभयो, बुद्धि दाइ गइसक्नु भइसकेपछि चाहिँ बुद्धि दाइ त देशको त्यत्रो ठुलो कलाकार एउटा चप्पल लाएर पो आउनुभएछ, मैले त चिनेन अरे कि,
ठिक छ।
चिनेन अरे कि, यस्तो हाँस उठ्यो होइन। अनि फेरि भोलिपल्ट आएर बुद्धि दाइ देख्ने बित्तिकै यसो हेरेको चप्पलै रहेछ, मैले यादै गरेको छैन। उहाँले चाहिँ यस्तो ठुलो कलाकार होइन, गाडीमा आउनुहुन्थ्यो होला, यताउता मान्छे बोकेर हिँड्नुहुन्थ्यो होला जस्तो चाहिँ सोचेको रहेछ कि।
इमेज भयो।
अनि मैले यहाँ आउँदाखेरि साँच्चीकै साधकको रूपमा चाहिँ मैले उहाँहरूलाई देखेँ होइन। अनि अब यो नाटकको कुरा गर्दाखेरि अब हामीले शिक्षाहरू दिँदाखेरि चाहिँ यसरी गर्नुपर्छ, यस्तो हो उस्तो हो भनेर हामीले भन्ने गर्छौँ। तर यहाँ नाटक हेरिसकेपछि चाहिँ साँच्चीकै यहाँ चाहिँ व्यवहारिक कुराहरू, यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ यसरी जानुपर्ने रहेछ भन्ने चाहिँ यहाँबाट सिक्न सक्छ।
महसुस।
विशेष गरी अब यो मिलारेपाको विशेष गरी मिलारेपाको दर्शनले, सिद्धान्तले चाहिँ पश्चातापको भावना, जस्तै हामी स्याक्पा भनेर भन्छौँ हिमाली भाषामा, त्यो भनेको देशना, बुद्धिज्ममा आपत्ति देशना अर्थात् पाप देशना भन्ने गर्छौँ। पाप देशना भनेकै हामीले गरेको गल्तीलाई स्वीकार गर्नु हो। त्यो आफूले गरेको गल्तीलाई स्वीकार गरेर नै उहाँले चाहिँ बुद्धत्व प्राप्त गरेको कुरा हो। त्यसैले हामीले जतिसुकै अकुशल कर्महरू गरे तापनि हामीले प्रायश्चित गरेर, हामीले देशना गरेर चाहिँ बुद्ध लाभ गर्नु सक्छ भन्ने सन्देश चाहिँ यो नाटकले चाहिँ दिन्छ। त्यसैले अब कसरी चाहिँ प्रायश्चित गर्यो भने बोधि लाभ गर्न सक्छ त भन्ने कुरा चाहिँ यो नाटक हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै पुरै नाटक चाहिँ हेरेँ मैले, हेरेँ सकेर हिजो अस्ति भर्खर।
पुरै रिहर्सल एकचोटि हेर्नुभयो।
अनि बुद्धि दाई यतापट्टि साइडमा थियो, म यतापट्टि साइडमा थियो, म हेर्दै गएँ अनि आँसु सर आयो कि मैले कलाकारहरूलाई त भनेको छैन, किनकि भन्यो भने फेरि नाक फुल्दो रहेछ कि।
नाक फुसी भएर एकदम नाक फुल्छ।
एकदम रोयो बुद्धि दाइले देखेँ कि जस्तो लाग्यो होइन। फेरि त्यस्तो गऱ्यो, फेरि जानुभयो, जानु भएपछि मजाले रोयो म, 15 मिनट जति म रोयो होइन। अब यो नाटक चाहिँ तपाईँहरूले दर्शकहरूलाई म भन्छु कि हेर्नुभयो भने दुःखमा पनि रुनुहुन्छ र सुखमा पनि रुनुहुन्छ कि। अन्तिमको पार्टमा अलि बुद्धत्व लाभ गरेको अलिकति धेरै शिष्यहरू भएको त्यो एउटा ऊ छ, धर्मदेशनाहरू दिनुभएको त्यो एउटा खुसीको पार्ट हो। त्यो पार्टमा पनि अगाडिको दुःखहरू सम्झेर चाहिँ एउटा आनन्द फिल भएर चाहिँ रुनु सक्छ कि।
रुनु मन लाग्छ, खुसी भएर।
र अगाडि दुःखमा पनि, अब दुःखको बेला पनि जुन एउटा मिलारेपाले घरहरू बनाउनेदेखि लिएर उहाँको जुन एउटा सम्पत्तिहरू चाहिँ काका काकीले चाहिँ अब काका र जुन फुपूले चाहिँ नदिएर होइन उहाँहरूलाई दुःख दिने त्यस्तो बेलाको त्यो पार्टमा पनि अब पक्कै अब आँसु झर्छ नै होइन। फेरि पछि अब बुद्धत्व लाभ गरेर पनि त्यो एउटा इमोसनलमा बग्ने त्यो एउटा पार्टहरू छ। त्यो कुरा मात्र होइन, विशेष गरी हामीले हाम्रो अकुशल कर्महरूलाई, हाम्रो नराम्रो रिस, राग, द्वेष, मोह, अहङ्कार, घमण्डहरू जति छ त्यसलाई निर्मूल गर्ने, त्यसलाई अन्त्य गर्ने उपायहरू चाहिँ तपाईँहरूले यो नाटक हेरिसकेपछि थाहा हुनेछ।
नाटकमा चाहिँ म चाहिँ
मलाई जहाँसम्म लाग्छ यो नाटक 2-3 पटक हेऱ्यो भने घरमा बुढाबुढी पनि झगडा हुँदैन होला कि।
होइन, अहिले गुरुले यो सबै भनिरहँदा साँच्चीकै मलाई कहिले हेरौँ जस्तो भएको छ। अब हाम्रो नाटकको पोस्टर पनि आइसकेको छ, पेन्टिङ पोस्टर, त्यो ल्याइदिनु त सुजन, नाटकको पोस्टर पनि आएको छ। आजै हामी यो पोडकास्ट माध्यमबाट यो पोस्टर पनि राख्यौँ, तर यो हाम्रो यो यता देखाउनुहोस्, यता ग्याङले त गुरुको बिचमा राखेर यो एउटा फोकस गरेर हाम्रो यो पोस्टर अब यो रिले डिजिटल्ली
ठ्याक्कै डिजिटली चाहिँ किन एकैचोटि हामीले निकालेनौँ भने नाटकको अर्को मजा होइन, एउटा आर्ट फिल्डबाट एउटा आर्टलाई नै एउटा प्रमोट, एउटा हामीले एउटा साथ दिनुपर्छ हिसाबले चाहिँ हामीले आर्टलाई नै ल्याउन खोज्यौँ, प्रस्तुत गर्न खोज्यौँ।
हो, ठिक हो, ठिक हो। यसलाई कतै राम्रो गरिराखौँ। यसलाई चाहिँ हामी विशेष त
अनि यसको आर्ट चाहिँ हाम्रो शर्मिला देवी तामाङ हुनुहुन्छ, जहाँ उहाँको पनि एकदमै कन्ट्रिब्युसन छ र उहाँ पनि एकदमै यो फिल्डमा एकदमै प्रोफेसनल्ली एउटा शिक्षा लिएर नै आइरहनु भएको छ।
कसले गरेको ल उहाँलाई thank you so much. हो, आफ्नो काम गर्नु होइन, गजब लाग्यो। किनभने अहिले के भइरहेको छ यो नाटकमा, हुन त हामीले पहिले पहिले याद गर्थ्यौँ धेरै नाटकहरूमा हामी सबै कुराहरू इन्भल्भ भएर हरेक चिज बनाउने गर्ने कामहरू भइरहेकै हुन्छ होइन। तर अब यहाँ सबै टिमले एक किसिमको शिक्षा पनि भइरहेछ। अघि गुरुले भनेको जस्तै मलाई के लाग्यो भने नाटक हेर्दै गर्दा आँसु आयो। गुरुले अर्को कुरा महत्त्वपूर्ण कुरा के भने मैले गर्ने अरूलाई दिने कुराहरू, ज्ञानका कुराहरू, ध्यानका कुराहरू, चिन्तनका कुराहरू बोलिरहँदा र यो नाटक गर्ने प्रोसेस हेरिरहँदा तपाईँहरू पनि त योगी साधकै हो। अनि मैले एकचोटि कुरा गर्दा पनि आएको थिएँ क्या कुरा, भनेपछि अभिनय गर्ने या आर्टको मान्छेहरू पनि साधक जस्तै हुन्छन्, किनभने त उनीहरूले पनि कसैको जीवन बाँच्छन्, कसैको जीवनले आफ्नोमा ल्याउँछन्, अनि त्यो भएर पनि होला। अनि जुन गुरुले भनेपछि नाटक हेरौँ भन्ने भएको छ, तर अब हामी एकै बुद्धाएर म एउटा सुटिङको क्रममा हुनेछौँ, तर आइसकेपछि त्यो नाटक पक्कै म पनि हेरिहाल्छु सुरुवातमै। तर विशेष आज गफ गरिरहँदा धेरै कुराहरूको ज्ञान पनि भइरहेछ मलाई, विजय बराललाई पनि यो ज्ञान भइरहेछ कि विषयमा म पनि बसेर सुन्न पाएँ, त्यो समय यो नाटकमा प्रोसेसमा हेर्न पाए देख्नुहुन्थ्यो, तर अब समयको अभाव छैन। तर पनि यी कुराले पनि दर्शकहरू जसले हेरिरहनु भएको छ हामीलाई, पछि नाटक हेर्न आउनुहुन्छ उहाँहरूको लागि पनि विशेष अहिले नै केही कुरा कि ज्ञान के होस् भने यो नाटकले के भइरहेछ, नाटकको प्रोसेस के भइरहेछ। जस्तै कोसिस गुरुले जे भनिरहनु भएको छ, बुद्धले जुन कुरा आफ्नो नलेजको कुरा या रबिनको कुरा, यो नलेज कुराहरू आइरहेछन्, एक्टरको प्रोसेसको कुराहरू भयो, बिलिभ एउटा कामको बिलिभका कुराहरू भइरहेछ, सबै हेरिरहँदा अब एक्सपर्टाइज मान्छेहरू अगाडि यो साइडको एक्सपर्टाइज मान्छेहरू जसले निर्देशन गर्दै हुन्छ, जसले एडभाइस गरिरहनु भएको छ हामीलाई, जसले त्यसमा ड्रामेटिजमा काम गरिरहनु भएको छ, त्यो भएर यतापट्टि एक्टरको टिम छ होइन। जुन एक्टरको टिमले निकाल्ने काम त अन्तिम देखिने त एक्टर हो, यो सबै कुरा त यहाँ हामी दर्शक भएर तपाईँहरूलाई हेर्छौँ, उहाँहरू त उहाँहरूको सबै ज्ञानको कुरा यता बस्छ।
अब तपाईँहरूले बिगारिदिनु भयो, यताले गाली खाने यताले हो, फाइदा भयो हामी एक्टरलाई हो। एक्टर म पनि एक्टर हो नि त, म आफै समग्र म एक्टिङ बाहेक मैले त अरू केही गर्दिनँ। हामी एक्टरलाई फाइदा के हो भन्दा राम्रो भयो गल्ती भयो यतालाई जान्छ सिधै सिधै के गरे यार यत्रो विषय उठाएर यिनीहरूले भन्ने टाइप हुन्छ। अब गुरु हुनुहुन्छ एकदम संवेदनशील विषयलाई मिठो ढङ्गबाट प्रस्तुत गर्ने काम हो नि त। हाम्रो तर्फबाट के जिम्मेवारी रहँदो रहेछ एउटा अभिनय गर्ने अभिनेता अभिनेत्रीको तर्फबाट के समाजप्रति जिम्मेवारी हुन्छ या नाटकप्रतिको जिम्मेवारी त के हो त? अब सिरियस कुरा भए पनि रमाइलो तरिकाले भनौँ न, हो नि त। किन भन्दा सबै हामीलाई चाहिन्छ क्या, हामीलाई आउँछ क्या, सबै क्रेडिट हामीलाई आउँछ। अब हाम्रो जिम्मेवारी के त? सिरियस भएर अभिनय गर्नु हो या त्यो विषयमा मन्थन गर्नु, चिन्तन गर्नु हो है, जीवन पद्धतिलाई अझ सुधार गर्दै जाने, अबको काममा नयाँ काममा यसले हामीलाई के दिन्छ, छोटो छोटो टाक टाक ठिकै कुरो गरी के हो।
सिरियस त अब काम भन्न बित्तिकै सबै सानो होस्, चाहे सिग्नेचरै हान्ने होस्, चेयरमा बसेर
सिरियसै हुन्छ है, चेकमा साइन हान्न त बिस्तारै गरिन्छ।
हान्ने त घुम्ने चेयरमा बसेर भन्छ, तर त्यसमा पनि एउटा सिरियसनेस र एउटा ऊ चाहिँ चाहिन्छ।
छ चाहिन्छ यो ठिक छ है। फिलोसफी, यो चाहिँ फिलोसफी हो भए पनि।
त्यसमा मेहनत चाहिँ छ। अनि यसमा ठ्याक्कै मैले अर्को जोड्न के खोजेँ भने ठ्याक्कै सरले नै पोस्टर लिइहाल्नुभयो। यो चाहिँ बिचमा चाहिँ के छ भन्दा चाहिँ यो कैलाश पर्वत पहिला चाहिँ हाम्रो 11औँ शताब्दीमा चाहिँ यसलाई हाम्रो गाङतिसे भनेर चिनिनेछ। अनि नाटकमा पनि हामीले यही शब्द राखेको छौँ, कतिजनाले चाहिँ बुझ्नु पनि हुन्न होला। हजुर, यो चाहिँ उहाँ मात्र पहिलो व्यक्ति हजुर, यो चाहिँ हजुरहरूले सबै वर्ल्ड वाइडै एकदमै ऊ नै हो। अनि ऐतिहासिक नाटक यो इतिहासमा भएको। अनि बुद्धिज्मकै कुरा जोड्दा पनि एकदमै एकदमै यो चाहिँ कस्तो फ्यान्टासाइज जस्तो छ क्या तपाईँको। हामीले चाहिँ अब बच्चादेखि के यो हिन्दुइजमलाई नै हेरिरहेको छौँ, एकदम रमाइलो पनि हो, किनकि शिव, पार्वती, राम, लक्ष्मण अनि बुद्धिज्ममा चाहिँ त्यो देख्न पाएको थिएन कि मैले मेरो एक्सपिरियन्स गर्दा। अनि यसमा आउँदा ओहो योगी गरेर एउटा जीवनी मान्छे उड्ने, तपाईँको ध्यान गरेर त्यस्तो त्यस्तो चाहिँ यो चाहिँ लाइफमा रियलै भएको चिजहरू यो चाहिँ एकदम कस्तो एकदमै एउटा, किनकि हामी त कति कुरा चाहिँ अब सुपरम्यान हुनलाई त एउटा त्यो फ्यान्टेसीको कुरा हो, कहाँ पावर देला। अनि यो चिज चाहिँ एउटा साधक बनेर योगी बनेर पनि प्राप्त गर्न सक्ने रहेछ यही जुनीमा भन्दा चाहिँ एकदमै खुसी लाग्थ्यो।
रुपेश सिरियस भएर बसेको छ, केही न केही त भन्छ, किन उसले त्यत्तिकै ज्ञान छ, ऊ ज्ञान बोधित्व उसले पाएको जस्तो देखि। एकदम अघिदेखि क्वेसन पो सोचिरहेको छ, क्वेसन त नर्मल छ त। यत्रो चिजहरू यो विशेष चिजहरू लिइरहँदा यो यसो होइन, अब कति जिम्मेवार महसुस हुन्छ एउटा अभिनेता अभिनेत्रीको हिसाबमा भन्ने कारण, किन भन्दा यो त यताको सबै कुरा यता जाने हो नि त। अब यो स्टेजमा आउने बेला जब 18 गते पछाडि त यहाँ त अरू कुरा पिन्छ, गाली चाहिँ यता खाने हो, फाइदा चाहिँ यतैलाई हुने हो बढी क्या। हेर्दा किन अरे बाफ कस्तो गरे यार, मिलारेपाको रोल त भयङ्कर को थियो त्यो चर्चा त्यता भइरहेको हुन्छ। तर यो पछाडि बसेर सबै बनाउने अनि सबै तयार गर्ने टिम त थाहा हुँदैन। त्यतिखेरको अवस्थामा कति आफूलाई जिम्मेवार महसुस गरिन्छ, त्यसले कतिको सिकाइ गर्छ एक्टरको अभिनेताको तयारीमा अभिनेत्रीको तयारीमा भन्ने चर्चा हो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो काम हेर्नको लागि यहाँ पैसा तिरेर आएको हुन्छ मान्छेहरू, आफ्नो समयलाई चाहिँ एउटा छुट्याएर आएको हुन्छ। अनि त्यो समयलाई अनि उनीहरूले जुन तरिकाले हामीलाई हाम्रो काम हेरेर हामीलाई भन्दा मलाई भन्दा पनि मेरो कामलाई अनि मेरो जुन चरित्रलाई चाहिँ हेर्न आएको, त्यो चरित्रलाई चाहिँ राम्रोसँग हामीले चाहिँ राम्रो ढङ्गले चाहिँ त्यसलाई प्रस्तुत गरेनौँ भने चाहिँ मलाई चाहिँ एज एन एक्टर चाहिँ त्यो जस्तो नराम्रो चाहिँ एउटा एक्टरलाई केही पनि हुँदैन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ जब बाहिर मान्छेहरूले यता त गाली त खाइ नै हालिन्छ, तर मलाई चाहिँ मलाई पर्सनली चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मैले गरेको चरित्र चाहिँ बाहिर कसैले सुन्दाखेरि कस्तो खालको कास भन्दाखेरि चाहिँ भनेपछि चाहिँ मैले गर्न नसकेको रहेछ नि त, त्यो चाहिँ नहोस् भन्ने स्थितिमा चाहिँ गरिन्छ क्या, त्यो नहोस्, त्यहाँसम्म चाहिँ नपुगोस् भन्ने हिसाबले।
त्यो चाहिँ आफैले त्यो रियलाइज गरिन्छ।
अनि यतिसम्म पनि हो कि राम्रो काम गर्दा यता मात्रै होइन कि सबैतिर हो, नराम्रो गर्दा पनि सबैतिर हो। अनि त्यसरी पनि लिनुपर्छ होला, किनकि एउटा टिममा बसेर हामीले काम गरिसकेपछि होइन। अनि ठ्याक्कै यो जुन मिलारेपाको कथा छ यो चाहिँ मैले यसो जोडिराख्दाखेरि चाहिँ यो आम मान्छेकै कथा जस्तै हो, साधारण मान्छेको जस्तै। किनकि एउटा मान्छेले जब रियलाइजेसन गरिसकेपछि उसको चेन्जेसहरू आउँछ, त्यो चेन्जेस आएपछि उसले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्छ भन्ने खालको कुरा हो। अनि मैले सानो एउटा कुरा जोड्न थालेँ। यो अस्ति आन्दोलनको बेला म बाहिर निस्केको थिएँ हेर्नलाई होइन, तर त्यहाँ जुन तरिकाले निर्दोषहरू पनि त गयो नि त कति चिजहरू, त्यो चिज जाँदाखेरि चाहिँ उनीहरू जानु पर्थ्यो या पर्दैन थियो मलाई थाहा छैन, तर जुन तरिकाले उनीहरूले भोगेको कुराहरू चाहिँ पछि रियलाइजेसनको पाटोहरू चाहिँ मैले पर्सनल हेर्दाखेरि चाहिँ उनीहरूलाई देखेको चिज चाहिँ मैले जुन तरिकाले रियाक्सन भयो ममा चाहिँ जुन तरिकाले कनेक्सन भयो त्यो गर्दाखेरि चाहिँ सायद त्यो चिजले अब्जर्भेसन गर्दाखेरि चाहिँ मलाई यता हेल्प हो खास चाहिँ जुन तरिकाले गर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हामीले गल्ती गरिहालिन्छ, मानिस हो गल्ती गरिन्छ, गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई, किनकि त्यहीँबाट सिकायो। त्यो गरिसकेपछि आफूले आफूलाई हेरेर निहालेर चाहिँ अब आउने दिनहरूमा चाहिँ कसरी चाहिँ गर्ने हो भन्ने कुरा चाहिँ यो नाटकबाट चाहिँ डिरेक्टली इन्डिरेक्टली सिकिरहेको छौँ जस्तो लाग्छ हामी सबैले। अनि आजकै भोलि त प्राप्त त हुने होइन यो ज्ञान, तर बिस्तारै बिस्तारै मैले पछि नमरिन्जेलसम्म गर्ने यो मेरो बाटोमा चाहिँ कुनै न कुनै दिन चाहिँ यो नाटकले मलाई दिएको कुरा चाहिँ मैले एप्लाई गर्छु होला सायद भन्ने कुरा चाहिँ त्यति चाहिँ विश्वास छ। अनि कोसिस छ जुन तरिकाले मलाई क्यारेक्टर दिनुभएको छ त्यो एकदमै च्यालेन्ज हो, किनकि उसले कथा जुन तरिकाले बोकेर लोग्छ त्यो यदि ममै के चुक्यो भने कथा चुक्नु हो। अनि त्यही भएर चाहिँ धेरै नै काम गर्नु छ हामी सबैले, त्यो साथसाथै अलिक बढी पनि गर्नु छ मैले
बढी चाहिँ मैले गर्नु छ भन्नु परेन, त्योभन्दा फेरि रमिलाल छेउमा चाहिँ बढी तपाईँले मात्र गर्ने होइन, हामी पनि छ भने होला नि त।
भनौँ होइन। यो चाहिँ हरेक व्यक्तिगत एक्टरले यसरी सोच्यो भने हामी राम्रो गर्छौँ, सोची पनि रहेको छौँ जस्तो लाग्छ मलाई होइन, गरिरहेको छौँ।
सोच्नु हुन्छ, सबैले सोचिरहेको छ है।
अनि यो सबै टिम एक्टरहरू पनि एकदमै फ्लेक्सिबल छ, त्यो सबै कारण चाहिँ हाम्रो माथि डिरेक्टरको भाइबबाटै हो सायद होइन।
ठिक।
अनि त्यही भएर चाहिँ सायद यो माथि डिरेक्टर भने
बुद्ध कनेक्सन त उताबाट छ नि त।
अनि हाम्रो गुरु नै बुद्ध बुद्धिजी हुनुहुन्छ।
अनि त्यो पछि अनि त्यो बुद्ध बुद्ध बुद्धजी
अनि यति नै भने मैले अहिले चाहिँ, बाँकी चाहिँ हेर्न आउनु।
ल रमिला कुरा सुन।
कस्तो गहन कुरा आइरहेको छ कि आफूलाई त्यो भन्न पनि डर र लाज लागिरहेछ कि आफ्नो भनेको जिम्मेवार आफूले अझै म अनेस्ट हुन सकेको छैन कि मेरो क्यारेक्टरप्रति भएर मलाई त्यो फिल भइरहेछ।
आमा किन डराएको? यो हाम्रो आफ्नै टिम हो। यो चाहिँ रियल, यही हो रियलाइजेसन, यही हो, यति चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ भइरहेको त।
अनि पछिल्लो समय स्टेज अन स्टेज हुने सबैजना साथीहरू चिन्तित नै देखिन्छ आफ्नो क्यारेक्टरप्रति, कसरी चाहिँ आफूले अझै कसरी प्लस गर्ने होइन, कसरी चाहिँ खुल्ने अझै त्यो खोजिरहेको छ। मलाई त्यो एकदम राम्रो लागेको छ। अनि इच एन्ड एभ्री क्यारेक्टर कस्तो लोभ लाग्दो छ क्या, एकदम लोभ लाग्दो छ। अनि त्यही नै हो, राम्रो भइरहेछ सबैको।
कतिजना छन् हाम्रो कास्ट एक्टर टोली?
छ नि 22जना।
22 जना, 22 जनालाई प्रतिनिधि पात्र है तपाईँहरू। 22 जना होइन, टोली त्यो एक्टरै 22 हो भनेपछि टोली त 44 लगभग।
एउटा चाहिँ मैले छुट्याउनु नपर्ने कुरा चाहिँ खास चाहिँ यो नाटक यो पहिलोचोटि होइन कि धेरैचोटि पनि गरिसकेको छ। अनि मेरो लागि यो पहिलो भए पनि हाम्रो लागि चाहिँ जसरी हामीसँग मसँगै सहकार्यको साथीहरू सुदीप, पुष्कर अनि मिलन छ, उनीहरूले गरेको नाटक हो भनेपछि अलिकति मलाई भन्दा पनि उनीहरूलाई धेरै थाहा छ। अनि त्यो कुराले गर्दा चाहिँ ल बुद्धि दाईसँग गएर सोध्नलाई गाह्रो भयो होला, गुरुसँग सोध्नलाई गाह्रो भयो होला, एउटा डिस्टेन्स राख्छ नि त। ल मेरो साथीहरूसँग सोध्नका लागि चाहिँ त्यो स्पेस पनि छ क्या। अनि त्यही भएर बेला बेलामा उनीहरू डिरेक्टर डिपार्टमेन्टबाट हेरिरहेको छ, अनि त्यही भएर चाहिँ बेला बेलामा उनीहरूलाई सोध्छु पनि, अरूहरूले सोधि पनि रहेको हुन्छ।
यहाँ
अनि त्यो गर्दाखेरि चाहिँ अलिक सहज भएको छ।
रोमाञ्च जस्तै अब अहिले बुद्धाले भन्छ च्यानल कसरी फिट भएको छ भने यहाँ 22 जना एक्टर टोली हुँदै गर्दा पनि बुद्धासँग ब्याक पछाडि बस्ने डिरेक्सन टिममा चाहिँ जस्तै उमेश छ, पछाडि मिलन, अनि त्यसपछि सुदीप र पुष्कर छन् ब्याक, अब अलिक सिनियर हिसाबले तिमीले भने जस्तो एउटा आफ्नो साथीभाइ भए पनि, अनि गुरु हुनुहुन्छ अलिकति कनेक्सन गर्नको लागि मिलाउनलाई छुटेको ठाउँमा रबिन, अनि लगायत 44 भनेपछि स्टेजमै गुरु हुनुहुन्छ। अनि एकजना गुरु बाहिरबाट हेरिरहनु भएको छ, किनकि बाहिरबाट हेर्नु यो दृश्य बाहिरबाट हेर्नु र भित्र बसेर हेर्नु फरक एङ्गल हो नि त। बाहिर बस्दा चाहिँ धेरै कुरा देखिँदो रहेछ क्या, अघि भने जस्तै। अब अभिनयका कुराहरूमा हामीले विशेष कुराहरू लियौँ, अब अबको यता अलिकति यताको कुराहरूलाई पनि लिन्छौँ। जे होस् होइन, कुरा किनकि कुरा त लामो जति पनि गर्न सकिने रहेछ, तर कस्तो हुन्छ नि पोडकास्ट जति बोल्दा पनि तर एउटा सीमित अवधिमा होइन आफ्ना कुराहरू भनियो।
अझ यसमा चाहिँ कस्तो भने यो मेरो चाहिँ आफ्नो प्रोसेस चाहिँ हुन त अब सबैको प्रोसेस हुन्छ होला, त्यही हुन्छ होला। मलाई लागेको चाहिँ एउटा एक्टरले थिएटर गर्दै गर्दा चाहिँ उसले महसुस गरेको चिज, उसले बोकेको चिजहरू, उसले लाएको चिजहरू होइन उसँग एट्याच होस्। एट्याच हुनको लागि चाहिँ ऊ आफै इन्भल्भ हुनुहोस्। ऊ आफै इन्भल्भ हुन चाहिँ त्यो सामान ऊ आफैले बनाओस् होइन, र बनाउन सकेन भने बनाउनमा इन्भल्भ होस् होइन।
प्रयास गरोस्, इन्भल्भ होस्।
अनि त्यो प्रोसेसको चाहिँ हो। अनि एक्टरले खतरा गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। एक्टरले इमान्दारपूर्वक इमान्दार भइदिएर त्यो क्यारेक्टरलाई अनि महसुस मात्रै गर्यो भने पनि ठुलो कुरो हो मेरो लागि। र त्यो महसुस गरेको चिज चाहिँ उसले व्यवहारमा अलिकति मात्र देखियो भने पनि मेरो लागि सार्थकता चाहिँ त्यो हो जस्तो लाग्छ क्या। म आफूले आफ्नो भिजन अनुसार चाहिँ, जस्तै अहिले पहिला एउटा कल्चरल कुरै गरौँ होइन, हुन त हामी संस्कारको कुरा, जस्तै मासिन्ने नाटक बनाउँदाखेरि चाहिँ हामी धेरैजना तामाङ थियो, भाषिक हिसाबमा चाहिँ बोल्ने एकजना मात्र थियो कि, टोलीमा चाहिँ 32 जनाको फुल टोली, ब्याक टोलीमा 46 जना, जस टोटल 46 जनाको टिम थियो। त्यसमा चाहिँ तामाङ बोल्ने चाहिँ एकदमै कम के। अनि महसुस गराउनलाई एक महिनासम्म गीत बजाएर होइन, बरु म यसको स्पेसको होइन खानाको सबको म उ गर्छु, तर महसुस हुनु पऱ्यो भने त्यो त्यहाँबाट प्रोसेस हुँदाखेरि चाहिँ जस्तै अघि रुपेशले भन्दाखेरि होइन, त्यो खालको त्यो महसुस के, त्यो आफू हुँ अर्थात् कुनै चिज गर्दै गर्दा त्यो चिजलाई महसुस भयो भने राम्रो हुन्छ जस्तो लाग्छ कि।
तर गरेर
अब मैले प्रायः धेरै ठाउँमा भनेको कुरा चाहिँ मैले नाटक गर्दा जीवनसँग रिलेट गर्ने भने चरणदास चोर चाहिँ एकदमै चरणदास चोर, जसले चाहिँ इमान्दार चोर, चोरीमा पनि इमान्दारिता छ र सत्य बोल्छ होइन।
चोरमा पनि इमान्दार छ
त्यसकारण मैले चाहिँ जीवनमा सकेसम्म झुट बोल्नै पर्ने ठाउँमा मात्रै बोलौँ, कसैले असर हुन्छ, कसैको ज्यानै पो होइन अलि धरापमा पर्छ, त्यो अवस्थामा मात्रै झुट बोलाउनु, नत्र सकेसम्म सत्य बोलौँ भन्दाखेरि सत्य अलि प्रायः छुच्चो हुन्छ, सत्य अलिकति तितो पनि हुन्छ होइन, तर पनि सत्य बोल्ने कोसिस गरौँ भनेर मेरो आफ्नो चाहिँ फिलोसफी त्यो भएको हुनाले पनि प्रायः एक्टरहरूमा चाहिँ म त्यो चाहना राखेर काम गराउने प्रोसेस हो।
यही कुरा मैले फेरि रोक्न होइन, मैले नि यही रिसेन्टली चाहिँ बुझेको पनि बुझाइमा पनि तपाईँको मान्छेले पाप नगर तँलाई अब ऊ हुन्छ, धेरै गाह्रो हुन्छ, पछि के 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 भन्छ नि त, मरेपछि यो त्यो कुरा आउँछ। तर पापले लास्टमा रिजल्ट त आजको आजै दिँदैन, अनि लास्टमा पश्चाताप चाहिँ आफूलाई नै, किनकि मैले आज झुट बोलेँ, अब सबले त पत्यायो, बिलिभ गर्यो, ल ए अँ हो र अँ हो भने, तर त्यसको चाहिँ मलाई रिग्रेट भनेपछि चाहिँ भोलि मैले किन झुट बोलेँ, पर्सिसम्म किन बोलेँ, एक वर्ष पनि किन बोलेँ, त्यो आफूमा इमान्दारिता नभएर आफूलाई नै सताउँदो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै मैले नै फिल गरेको। किनकि मान्छेलाई त बोल्यो सिद्धियो, तर इमान्दार भएपछि यही पाप भन्ने चिज पनि पाप गरेर अहिले नै भन्ने चिज होइन, कथामा पनि पाप गरेछ, दुनियाँलाई त केही छैन, उसलाई पश्चाताप त आफूलाई भएको हो नि त स्टोरीमा पनि। अनि त्यही भएर पश्चाताप गरेपछि अनि आफ्नो जर्नी कसरी जान्छु भनेर नि प्रस्तुत गरिएको छ, किनकि उहाँको जीवनी नै हो। अनि त्यही अब जे होस् इमान्दारी बनाऊ।
भने यो ठिक हो। तर अब यो सबै भनेर त रबिन सिरियस छ किन थाहा छैन।
जस्तै मनोजले मलाई कस्तो टिगर दिँदो रहेछ कि, जस्तै विवादास्पद सब्जेक्ट छ क्या, जस्तै उदाहरणको लागि म आफूलाई चाहिँ छवटा लोक भनिन्छ नि बुद्ध धर्ममा होइन, छवटा लोक, तर एउटा जीवनमा छवटा लोक भेटिन्छ जस्तो लाग्छ कि एक जीवनमै होइन।
रबिन सिरियस भयो। ए ल
जस्तै हामी नर्कको व्याख्या गर्छौँ, जब तपाईँको मन चिसो हुन्छ त्यति बेला तपाईँ नर्कको सफरिङ गरिराखेको हुन्छ होला। तपाईँको कतिको कडा हो त्यो घटना जसले चाहिँ नर्कमा पुग्यो र त्यसको सफरिङ कति लामो समय हुन्छ भन्ने हुन्छ होला होइन। मलाई आफूलाई लागेको यसले चाहिँ असर नहुने गरी म सानो मान्छेको लागि लागेको महसुस होइन, त्यहाँ त्यसको अर्को छवटै लोकको सफरिङ चाहिँ एक जीवनमै भइराखेको हुन्छ होला क्या। हामीले धर्ममा हेर्दाखेरि पढ्दाखेरि चाहिँ यदि पाप गऱ्यो भने चाहिँ तिमी यो लोकमा पुग्छौ, यहाँ पुग्छौ, यतिवटा जुनी क्रस गर्नुपर्छ, यसरी यसरी यस्तो यस्तो प्रोसेस भन्ने हुन्छ, यहाँ नर्कमा पर्छौ, यहाँ पर्छौ, यस्तो लोकहरू भनिन्छ नि। त्यो लोक चाहिँ आफैभित्र पनि सफरिङ गर्छ होला कि जुन बेला तपाईँको मनमा आनन्द हुन्छ तपाईँले देवलोकको सफरिङ गरिराखेको हुन्छ होला होइन। जुन बेला यसरी साथीभाइ गफगाफ गर्छौँ मनुष्य लोकमा सफरिङ गरिराखेको हुन्छ होला होइन। त्यो सफरिङ भन्ने चिज चाहिँ आफ्नो थट पनि होला र आफ्नो कर्ममा पनि भर पर्ने कुरा होला होइन।
माइन्ड दिमाग
कहिलेकाहीँ हामी नाटकको लागि स्टेजमा उत्रिन्छौँ, घरिघरि जनावर लोकतिर पो गइराखेका छौँ कि भन्ने पनि फिल हुन्छ।
जनावर लोकतिर गयो, यो ठिक ला, जनावर लोकतिर गइरहेछ कि
फेरि के अरे धेरै त्यो पीडापछि शौचालय जाँदा अर्कै लोक पुगिन्छ।
त्यसमा सबैलाई छिर्दा गयो।
भन्ने फेरि महसुस हुन्छ।
हजुर।
तर मैले भन्न खोजेको चाहिँ अन्तत्वगत चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा धर्म विशेष मात्रै नभएर नाटक धर्म विशेष होइन, पर्टिकुलर बुद्धिज्ममा मात्रै नभएर सांसारिक हिसाबमा र सम्पूर्ण प्राणीहरूमा पनि हुने खालको एउटा नाटक हो, जीवनी हो।
सबैलाई
यो कथा पौराणिक कथा होइन, यो ऐतिहासिक कथा हो, जसको चाहिँ इतिहास चाहिँ छ होइन, जसको जन्ममिति छ, जसको मृत्युमिति छ होइन।
सबैले रिलेट गर्न सक्ने
त्यो सबै हेर्दाखेरि चाहिँ यो चाहिँ पौराणिक कथा नभएर ऐतिहासिक कथा हो, जसले चाहिँ जीवन भोगेको छ, बाँचेकै छ, हो, काल्पनिक होइन भन्ने कुरा चाहिँ त्यो कथालाई भनेर यो चाहिँ सम्पूर्णलाई मिल्ने खालको कथा भएको भएर पनि भनेको। अब यो गुरुले भन्नु परेको कुरो मैले भने कि जस्तो लागेर कुरै बिगार्नु हुने बुद्धिजीले भन्नु।
बरु गुरुलाई अलिकति बरु हाम्रो सानो बुद्धिज्मको एउटा सानो के एउटा भनिदिनु न, किनकि म पनि एउटा तामाङ कम्युनिटीबाट, तर जन्माई हुर्काए यतै भएर अब म कम्युनिटी चाहिँ नेवार कम्युनिटी छेउतिर बसी बेस्ट फ्रेन्ड छेत्री त्यसरी हुर्किँदै आउँदाखेरि त्यसरी हुर्केर आउँदा जब मैले अलिक बिस्तारै चाहिँ बुझेँ बुद्धिज्मलाई, अनि त्यही भएर जब बुझेको थिएँ एकदमै मलाई कस्तो ब्युटिफुलै भनौँ यो हुने इन्ट्रेस्टिङ, आफ्नो इन्ट्रेस्टिङ त अब अलिक गहिराएर हेऱ्यो भने सबै चिजमा देखिन्छ जस्तो लाग्छ।
गुरुले थप गर्दा हुन्छ। बुद्धिज्मको बारेमा विषयमा हो।
अनि यसलाई चाहिँ कस्तो ब्युटिफुल राम्रो यो कस्तो मजाको सांसारिक जीवन जस्तो फिल लाग्थ्यो। एकचोटि बरु यसो हजुरलाई पनि
मैले अब के बताउने भन्ने कुरा हो।
सानो अब बुद्धिज्म चाहिँ के हो त, अब के हो यो हाम्रो संसारमा हित गर्नको यो चिजहरू चाहिँ मलाई पहिला थाहा थिएन, किनकि म पछि बुझेको मैले।
बुद्धि
म त यो त अब धर्म हो कहीँ केही यो अब झन् बच्चा बेला अब हामी हिरो हिरोनी हेर्ने मान्छे कहाँ धर्म कर्म यो त बुढेसकालमा गर्ने चिज भन्ने चिज त्यस्तो सोच थियो।
हो भन्ने सोच होइन,
तर मेन जाँदाखेरि हजुर यो हाम्रो जुन यो काग्यु परम्परा आयो तपाईँको बुद्धिज्ममा पनि यो थेरावाडा योहरूकोमा चाहिँ हामीले अहिले नेपालमा कुन चाहिँ परम्पराबाट गर्दैछौँ विधि, यसको चाहिँ के हो त हेतु भन्ने चिज चाहिँ सानो एउटा छोटकरीमा भनिदिन चाहिँ।
यो नाटकले अलिकति अर्कै चिजतिर लगिरहेछ है।
अब बुद्ध धर्म भन्नाले चाहिँ विशेष गरी यथार्थ र सत्यलाई बोध गराउने एउटा पद्धति, एउटा मार्ग भनेर हामीले बुझ्नुपर्छ। जस्तै धर्म भनेको सबै एउटै हो। धर्म जस्तै खुर्सानीको गुण भनेको के हो? पिरो हो। जुनै खुर्सानी खाए पनि त्यो पिरो हो। यदि त्यो पिरो छैन भने त्यो खुर्सानी नै होइन, होइन? त्यो चाहिँ धर्म पनि,
म चाहिँ कम पिरोवाला खुर्सानी हुन्छ भन्नु।
त्यस्तो हुँदैन हो।
धर्म भनेको विशेष गरी विभिन्न अहिले हिन्दू, बौद्ध, होइन, मुस्लिम, क्रिस्चियन छ, यसको गुण भनेको चाहिँ एउटै हो। धर्म भनेको धारण गर्नु, के धारण गर्नु? नकारात्मक अवस्थामा पनि सकारात्मक धारण गर्नु हो खास गरेर। तर त्यो भित्र पनि अब बौद्ध, होइन? अब बौद्ध धर्म भन्नाले अघि मैले भने यथार्थ र सत्यलाई बोध गर्ने। अब यो कसरी बोध गर्ने त? बुद्ध धर्ममा कुनै पनि काल्पनिक कुराहरू त्यो उल्लेख गरेको हुँदैन। बौद्ध दर्शन पढ्दाखेरि पनि यथार्थ के हो, सत्य के हो, त्यो के हो, कसरी हो, कसरी बन्यो। त्यसैले अहिले विश्वको जुन एउटा वैज्ञानिकहरूले पनि यदि विज्ञानसँग सम्बन्ध भएको कुनै धर्म छ भने त्यो बौद्ध धर्म हो, यसरी विश्वको वैज्ञानिकहरूले भन्नुभएको छ। विशेष त्यही कारणले अहिलेको वैज्ञानिकहरूले पनि बौद्ध दर्शन अध्ययन गरेर बुद्ध चाहिँ ग्रेट साइन्टिस्ट रहेछ भनेर चाहिँ यसरी भन्नुभएको छ। ग्रेट फिलोसोफर हो, होइन? किन भन्दाखेरि बुद्धले कुनै पनि जस्तै अब बौद्ध दर्शनमा अब हाम्रो अब सिद्धान्तको कुरा गर्ने हो भने चाहिँ आत्मा मान्ने सिद्धान्त र आत्मा नमान्ने सिद्धान्तहरू हुन्छ कि। अब यो मैले धेरै गरेँ भने यो कुरा व्याख्या गरेँ भने धेरै लामो हुन्छ, होइन?
चिटिक्क बुझ्ने उसमा
अब यो सिद्धान्तले बौद्ध दर्शनले आत्मा मान्दैन हैन, यसले अनात्माको कुरा गर्छ हैन। त्यो आत्मा नमान्ने दर्शनले जस्तै सृष्टिकर्ता मान्दैन हैन। जस्तै यो बौद्ध, जैन, यो ताओजम भन्नेहरू यो धेरै छ युरोप अमेरिकातिर पनि, चाइनातिर, जापानतिर यो आत्मा नमान्ने दर्शनहरू, यसले सृष्टिकर्ता मान्दैन। जस्तै सृष्टिकर्ता मान्ने दर्शन एउटा सिद्धान्त छ, हाम्रो जन्म यसले दियो, यसरी भयो भनेर। तर बौद्ध दर्शनले चाहिँ यो नमान्ने सिद्धान्त हो। त्यसैले बौद्ध दर्शनमा बुद्धले के भन्नुभएको छ भन्दाखेरि, म जे भन्दछु त्यसलाई अन्धभक्त विश्वास नगर, पहिला राम्रोसँग श्रवण गर, चिन्तन गर, भावना गर, विश्लेषण गर, त्यसपछि मात्र आफ्नो निर्णय आफै गर। त्यसैले बुद्धले सबैभन्दा पहिला मानव धर्मको बारेमा शिक्षाहरू दिनुभएको छ। जस्तै मानव धर्म के हो, त्यो भगवान बुद्धको शिक्षाहरू लिनको लागि बौद्ध धर्मावलम्बी नै हुनुपर्छ भन्ने छैन कि। यो नैतिक शिक्षाको जति शिक्षाहरू भगवान बुद्धले दिनुभएको छ। जस्तै भगवान बुद्धले हामी मान्छे भएर जन्मिनु मात्र ठुलो कुरा होइन, मान्छे हुने एउटा गुण चाहिँ उहाँले सिकाउनु भएको छ। जस्तै यदि हामी हाम्रो जीवन सार्थक बनाउने हो, यदि हाम्रो जीवन अर्थपूर्ण बनाउने हो भने हामीसँग दुईवटा गुण हुनुपर्छ भनेर यसरी बताउनु भएको छ। जस्तै असल आचरण र असल विचार। यो दुई गुण भनेको हामी मानवको विशेष सम्पत्ति हो। यो दुई गुण भएमा हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन्छ, हाम्रो जीवन चाहिँ हामी चाहिँ सार्थक भएर जिउन सक्छ भनेर यसरी बताउनु भएको छ। जस्तै त्यो विपरीतको मान्छेहरू पनि छ नि कति होइन, जस्तै आचरण राम्रो नभएको, विचार राम्रो नभएको व्यक्तिहरू कोही छ भने त्यो व्यक्तिहरूलाई सबैले के भन्छ, घृणा गर्छ, ए यो ठिक छैन रहेछ, यो यस्तो हो उस्तो हो भन्छ नि।
हो,
तर यो दुईवटा गुण भएको कुनै बच्चाहरू पनि देख्न सक्छ, कुनै बुहारी पनि देख्न सक्छ, कुनै छोरा पनि देख्न सक्छ, छोरी। त्यतिखेर के भन्छ मान्छेले, समाजले फलाना जस्तो हुनुपर्छ मान्छे, उदाहरण दिन्छ कि। त्यो व्यक्तिलाई कसैले चिन्छ भने नचिन्ने मान्छेलाई पनि ओ त्यो त हाम्रो मान्छे हो नि भन्छ। तर त्यो विपरीत कार्य गर्ने, त्यो विपरीत आचरण राम्रो नभएको, मन यो त विचार राम्रो नभएको त्यस्तो कोही व्यक्तिहरू छ भने आफ्नै दाजुभाइलाई कोही मान्छेले चिन्छ भने चिन्दैन नि, त्यो को हो र, कहाँको हो र भनिदिन्छ कि। हो, त्यो कारणले यसरी चाहिँ अब यो व्यवहारिक शिक्षाहरू, नैतिक शिक्षाको कुराहरू चाहिँ व्यापक रूपमा दिनुभएको छ।
त्यो हो। यो अहिले बुझिरहँदा पनि अब यो हामी नाटककै सिलसिलामा हुँदै गर्दा पनि केही कुराहरू अब जस्तै नैतिक कुराहरू, नैतिक शिक्षाका कुराहरूदेखि अहिले जे भन्नुभयो आचरणका कुराहरू, किनकि धर्मले त्यही हो, एउटा किसिमले अनुशासित भएर मान्छेले जीवनयापन गर्ने पद्धतिमा सरल जीवन पद्धति गर्दा अनुशासित भएर गर्नुपर्छ नि भन्ने होला। त्यही हिसाबले पनि गएको छ। अहिले त्यो कुरा बुझिरहँदा डेप्थमा गयो भने त धेरै कुराहरू हुन्छन् होइन। अहिले डेप्थमा भयो भने त गुरुले भने यहाँ प्रवचनै सुन्नुपर्छ हामीले, यो सकिँदैन होला। तर केही हुन्छ नि आधारशिला एउटा यो हो, यो चाहिँ मापदण्ड हो है, एउटा यो लाइन हो है भन्ने कुरा चाहिँ हामीले क्लियरली केही कुराहरू थाहा पायौँ, बुझ्यौँ पनि। अहिले चर्चा गरिरहँदा अभिनयका कुराहरू पनि गऱ्यौँ, केही आधार कुराहरू गऱ्यौँ। रबिन के छ, रबिन अन्तिम अब के छ यो टाइम लाइन हाम्रो के छ, ठिक छ होइन? ल अब रबिनलाई लागेको कुरा यो सबै एक किसिमको सबै कुरालाई गरेर हेरिरहँदा नाटकको प्रोसेस करिब करिब 1 महिना 10 दिन 20 दिन भयो, साथीहरूले बाहिर प्रप्स मेकिङ यति गरिरहनु भएको छ, माहौल छ त बाहिर, मेला जस्तो छ क्या बाहिर होइन, एकदम मास्कहरू बनेका छन्, के बनेका छन्, मेला जस्तो फिल भइरहेछ। त्यो भएर चाहिँ त्यो होइन कोही आभूषण बनाउँदैछन् भने जस्तो थिएटरलाई आभूषण बनाइरहेछ, कसैले प्रपर्टीहरू बनिरहेछन्। गुरुले अघि भनिसक्नुभयो, अजिब भइरहेछ, रमाइलो भइरहेछ, किनकि अघि गुरुले भन्नुभएको कुरालाई जस्तै हेर्दाखेरि यहाँ त्यो कुरा भिजुअलमा आइरहनु भएको छ र महसुस गरिरहनु भएको छ। हाम्रो अभिनयको काम चाहिँ त्यही नै हो, हाम्रो कुरालाई त्यहाँ महसुस गराउन सक्ने। गुरु त्यहाँ बसेर हेरिरहँदा आँसु आयो अटोमेटिक, थाहै नपाई, कसैले केही भनेको महसुस भयो नि त। महसुस गराउने, जीवन बाँच्नको लागि महसुस भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यही महसुसको खेल हुन्छ अभिनयमा। ठिक छ, अब रबिनको कुरा केही सुनौ।
स्पेसली त अब यो प्रोसेसमा आउँदै गर्दाखेरि चाहिँ जसरी टेक्स्ट आयो त्यो अनुसारले कलाकार साथीहरूले जसरी मिहिनेत गरिरहनु भएको छ, एकदम सबै साथीहरूलाई चाहिँ म एकदम एप्रिसिएट गर्न चाहन्छु। जस्तै म त रुपेश दाईको त फ्यानै हो एज अ एक्टिङको हिसाबले।
गर्छ रूपेश
अनि अघिल्लो समय चाहिँ हामी काम गरेका थियौँ, अनि यो टाइममा जसरी दाईले चाहिँ जसरी अरू साथीहरूलाई चाहिँ जसरी गाइडेन्स गरिरहनु भएको छ, त्यो हिसाबले पनि उतार्ने हिसाबले कोसिस गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ। त्यतिखेर त्यो गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। जस्तै हाम्रो अगाडिको मासिने गर्दै गर्दाखेरि पनि जति साथीहरू हामी जोडिएर काम गऱ्यौँ त्यो एउटा राम्रो एउटा कनेक्सन थियो। यो समयमा पनि जसरी अब जो जसले राइटिङको हिसाबले मलाई अगाडि ल्याउनु भयो, अनि मैले चाहिँ आफ्नो तर्फबाट होइन कोसिस चाहिँ गरिरहेको छु, एकदमै कोसिस गरिरहेको छु।
सक्ने
अनि मैले जसरी मलाई विश्वास गर्नुभएको छ, सबै साथीहरूले कोअपरेसन गरिरहनु भएको छ। अनि अझ मैले आफ्नो तर्फबाट अझै धेरै मिहिनेत गर्नुपर्छ होला, गर्नुपर्छ भन्ने पनि फिल भइरहेछ। अनि त्यसले एउटा इनर्जी पनि दिइरहेको छ। आगामी दिनमा अझै अझै मैले अझ डेप्थमा काम गर्नुपर्छ जसरी विश्वास गर्नुभएको छ होइन।
त्यही हो,
अनि साथीहरूले पनि हौसला दिइरहनु भएको छ, खुसी लागिरहेको छ। नाटकको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब यो जुन नाटक छ प्रोसेसमा आउँदै गर्दाखेरि चाहिँ यो विज्ञानको कुरा भन्नुभयो गुरुले अघि भर्खरै, जीवनको कुरा भन्नुभयो, त्यो हामीले म आफैले पनि यो प्रोसेसमा आफैले पनि कति फिल गरेँ, मैले सिकेँ, त्यही हो।
सिकेर। अब यस्तो गरौँ, अब मिलारेपाको यात्रालाई रबिनले कोसिस गुरुसँग कोसिस गर्दै बुद्धि दाइले आफ्नो बुद्धि प्रयोग गरेर जुन परिकल्पना गर्दै हुनुहुन्छ, अनि कलाकारिताको हिसाबमा विजय, रूपेश र रमिलालाई प्रतिनिधित्व गर्दै धेरै 22 जना साथीहरूले जुन तयारी गर्दै हुनुहुन्छ, बुद्ध दाइलाई ब्याक सपोर्टरको रूपमा बस्दिने उमेश तामाङ, मिलन, अरू 22 जना अनि टिम जसले हामीलाई सुनाइरहनु भएको छ, त्यो सहजपूर्ण यात्रा छैन, किन टिमै ठुलो छ, जुन सिनेमाभन्दा बडा ठुलो टिम देखिरहेको छु। 40 जना 44 जना भने एउटा सिनेमा बन्ने टिम हो रियालिटीमा होइन। तर मान्छेले बाबुले जत्तिकै छ, किनकि मान्छेले के सोच्छ भन्दा ड्रामा भनेको चाहिँ सामान्य चिज हो, एउटा कोठाभित्र गरिहाल्छ कुरा। यो किन भन्दा यो मनसँग जोडिएको हुन्छ, अध्यात्म कनेक्सनसँग जोडिएको हुन्छ, केही चिजसँग जोडिएको हुन्छ। अनि त्यो हिसाबले आज जे जति संवाद भए, हाम्रो यो मिलारेपाको अर्को एपिसोड दुईवटा आउने नै छ साथीहरूसँग बसेर। तर यो अवधिमा जति कुरा सिक्न र सुन्न पाइयो, जति कुराहरूमा यात्रा गर्न पाइयो, धेरै कुराहरू सिक्न पाएँ मैले चाहिँ यहाँ बसेर, मैले चाहिँ सुन्न पाएँ। मलाई बिचमा राखिए पनि मैले सुन्न पाएँ, मलाई मजा आयो। किन भन्दा फरक चिज मैले पाएँ नि त। कहिले म लिम्बूको कथन सुन्न पाउँछु, लिम्बू भाषा बोल्छु, कहिले मधेसको कुरा गर्छु, कहिले यो भाषाको ज्ञान लिन्छु होइन। मलाई त सिकाइ भइरहेको अवस्था छ। स्पेसली यो गजबको काम हुँदैछ हाम्रो यही ठ्याक्कै कार्तिक 18 देखि मङ्सिरको 22 गतेसम्म हरेक दिन बेलुका 5:30 बजे शनिबार दुईवटा सो। तपाईँहरूले अतिरिक्त सो बुकिङ गरेर देखाउन चाहनुहुन्छ, यो कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, थाहा पाउनुपर्छ जस्तो लाग्छ भने बुकिङको लागि मण्डला थिएटर छँदैछ, तपाईँहरूले त्यो पनि छ। यो विशेष हाम्रो कुराहरू राखियो। अब अन्तिममा एउटा कस्तो लाग्छ भने स्पिरिचुअल कुराहरू कहिलेकाहीँ आइरहँदा आनन्द पनि महसुस हुन्छ। त्यस्तो केही ट्युन हुन्छ गुरु जसले चाहिँ, जस्तै अहिले म यो रुममा धेरै पछि छिरेँ मण्डला थिएटरमा, यो भित्र एउटा पावर क्रिएट हुन्छ क्या, जहिले पनि कुनै चिजको पावर क्रिएट भइरहेको हुन्छ, जहाँ पोजिटिभिटी हुन्छ त्यहाँ पावर हुन्छ। हुन त स्टेज भनेको पावरै हुन्छ, कहिले नेगेटिभिटी आउँछ। अघिल्ला दुइटा कुन नाटकमा चाहिँ के भएको थियो भने नेगेटिभिटी आयो भनेर यहाँ गुरु ल्याएर केही गरिएको थियो क्या, मलाई याद छ कुन नाटकमा बिर्सेँ मैले, त्यो इनर्जी ऊ भयो अरे क्या, त्यो हामीले गलत गऱ्यौँ कि भन्ने हुन्छ नि त।
अनि गलत भयो कि हामीले थाहै नपाए के गरिदिन्छौँ नि त, त्यसले ऊर्जा कम, अर्को नेगेटिभ ऊर्जा आइरहेछ त। पोजिटिभ ऊर्जा सधैँ सदाबार रहिरहनको लागि, यो नाटकको लागि पोजिटिभ ऊर्जाका लागि के त्यस्ता मन्त्र हुन्छन् या केही त्यस्ता धुन एउटा साउन्ड हुन्छ गुरु, त्यस्तो आवाज हुन्छ, त्यस्तो हुन्छ भने त्यो गर्दै यो कार्यक्रमलाई त्यही सँगै यो मिलारेपाको यात्रालाई आजलाई रोक्छौँ। पोस्टर हातमा समाउँदै गुरुले अन्तिम त्यही के बाणीबाट
विशेष गरी अब पोजिटिभ मन्त्रभन्दा पनि हाम्रो सोच चाहिँ सकारात्मक भयो भने त्योभन्दा ठुलो मन्त्रहरू कुनै हुँदैन। त्यसैले अहिले हाम्रो जति यहाँ कलाकार, यहाँ हाम्रो निर्देशकज्यू, लेखकज्यूदेखि हामी सबैको सोच चाहिँ के छ भन्दाखेरि सकारात्मक छ। हामीले कुनै पनि हामी कुनै अब यो समाजको लागि सोचेर गरेको कुरा हो। यो धर्मलाई कसरी चाहिँ अब चिनाउने त, बौद्ध शिक्षा चाहिँ कसरी नाटक मार्फत चाहिँ मान्छेलाई बुझाउने त, कसरी यसलाई यो सन्देशलाई सबै सामु चाहिँ पुर्याउने भन्ने उद्देश्यको साथ नै यो नाटक तयार गरेको हो। त्यसैले यसमा मन्त्रभन्दा पनि हाम्रो सोच राम्रो भएको कारणले गर्दाखेरि यो धेरै राम्रो हुनेछ, राम्रो भएको छ। र अन्तमा म के भन्छु भन्दाखेरि सबैजनालाई नाटक हेर्न चाहिँ आउनुहोस्। किन भन्दाखेरि यहाँबाट धेरै कुराहरू चाहिँ सिक्नु सक्छ, हिमालयन कल्चरको कुराहरू सिक्नु सक्छ, बुद्ध दर्शनको कुराहरू सिक्नु सक्छ। र हामी यो जति छ व्यवहारिक कुराहरू छ कि साधारण तरिकाले यस्तो हेर्दाखेरि के छ भन्दाखेरि सरल तरिकाले नै यो दुःखबाट मुक्त हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ थाहा पाउन सक्छ।
सरलता थाहा पाइन्छ। अनि
त्यसैले तपाईँहरू सबै नाटक हेर्न आउनुहोस् भन्न चाहन्छु।
यो गजब कुरा भयो। अब मन्त्र एउटा पोजिटिभिटी नै मन्त्र हो। रियल लाइफमा हामी चाहिँ एक्टर भएको हिसाबले कहिलेकाहीँ दाइले भोइस इन्भेस्टमा गराउनुहुन्छ, कहिलेकाहीँ यो जिब्रोलाई क्लियर गर्नलाई, जस्तै अब हामी कुनै मन्त्रहरू उच्चारण गर्छौँ जिब्रो क्लियर गर्नलाई, कुनै धर्मसँग ऊ नभइकन। अनि यो एक्चुली यो ट्युनिङको हुन्छ नि गुरु, यो ओम माने यो बोल्दाको ट्युनिङ त्यो कसरी हुन्छ उच्चारणको ट्युनिङ, मलाई हजुरले भनेर भनिदिनु। त्यो ओम माने, त्यो ओम माने पद के पद्मे होम पेमे हो, त्यो चाहिँ त्यो ट्युनिङ सुनाइदिनु त गुरुले भनेर। त्यो मलाई त त्यो हामीलाई शुद्ध नहुँदो रहेछ क्या। त्यो लाइन जस्तै त्यो मन्त्रको उच्चारण मात्रै, त्यसको अर्थ चाहिएन। त्यो ओम त्यो एउटा उच्चारण आउँछ नि, त्यो एकदम भाइब्रेटिङ गर्छ नि त।
ओ यस्तो
यो एकचोटि हजुरले त्यो लाइन
ओ मने पेमे हुँ, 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 ओ मने पेमे हुँ।
यो त अब thank you so much, thank you so much.